दुर्गा प्रसाई पक्राउ पर्नुमा नि तपाईँको हात छ भन्छन्,
अन्तर्राष्ट्रिय अब त्यो त मेरो ग्रहै बलियो छ, हेर्नु म मेरो विरोध गर्ने मान्छेहरू त परि नै हाल्छन् होइन।
पाखा लगाइहाल्नुभयो एकजना त।
उनले यो पापको भागीदारी त हुनै पर्थ्यो। प्रहरीले पहिलोपटक एकदम उत्कृष्ट काम गर्यो भन्ने लाग्छ।
यो त फेरि यो साइड लाउनु भयो। योभन्दा अगाडि सँगै आन्दोलन जुत्दाखेरि एमालेको भन्दा बढी देखिएको थियो।
त्यो त गलत कुरा हो, त्यो उसको भन्दा हाम्रै बढी हो।
सरकारले गर्ने भनेको काम गर्ने हो, डेलिभरी दिने हो, सेवा दिने हो, जनतालाई सन्तुष्ट पार्ने हो आफ्ना कामहरू मार्फत। डाँडो पनि हातमा आइसक्यो। आन्दोलन गर्ने भनेको सरकारले यो गरेको पुगेन, त्यो गरेको पुगेन, यो ढङ्ग पुगेन, जनतालाई दिनुपर्ने यो हो भनेर चाहिँ नि तपाईँको रोइ कराई गर्ने भनेको सत्ता हातमा नहुँदा हो। तपाईँहरू सरकारमा हुनुहुन्छ अनि अब सडकमा जाने तयारीमा हुनुहुन्छ, के का लागि, कसका विरुद्ध के गर्नुपर्ने छ अब बाँकी?
सरकारको तर्फबाट होइन, हामी पार्टीको तर्फबाट हाम्रो नेकपा एमालेको हामी सडक प्रदर्शन गर्दैछौँ।
ओलीको सम्बोधन हुन्छ हुँदैन?
मूलभूत रूपमा प्रधानमन्त्रीको सम्बोधन हुन्छ, उहाँ चाहिँ नेकपा एमालेको अध्यक्षको हैसियतले प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ।
प्रधानमन्त्रीज्यूको सम्बोधन हुन्छ हुँदैन? अनि
जसरी सानो आगो लाग्दा चाहिँ स्याउलाले निभ्छ, ठुलो भएपछि दमकल चाहिन्छ, दमकल ल्याउनुभन्दा पहिला यसलाई स्याउलाले निभाउनुपर्छ भनेर हामीले जागरण अभियान सुरु गरेका हो।
ए भनेको त्यसपछि धरपकड सुरु हुने हो?
धरपकड होइन,
नै सानो स्याउलाले चाहिँ नि अहिले निभाउने प्रयत्न भएको, दमकल लाउनुभन्दा अगाडि उनले व्यापारीलाई 16 अर्ब छुट दिएको भए सब थोक ठिकठाक हुन्थ्यो, त्यो नदिएपछि चाहिँ नि यो भएको हो क्या।
यसलाई हामीले आह्वान गर्छौँ होइन। व्यापारीलाई 16 अर्ब छुट दिएको कुरा पनि यो बडो कुनियत साथ आएको छ। हेर्नुहोस् है, म के भन्छु भने नेपालको अर्थतन्त्रमा ठुलो भूमिका खेल्नेहरू मारवाडी, नेवार समुदाय, उद्योग व्यवसायी र थकाली।
त्यसमा त शङ्का छैन, ठिक छ, त्यो राम्रो गरेका छन्, राम्रो गर्नेलाई गर्न दिउँ, तर कानुन मिच्न पाइएन नि, कर नतिर्ने देशलाई
सुन्नु न, म यसो जोड्दैछु, यो कहाँबाट आएको छ भने नेपालको अर्थतन्त्रलाई सङ्कटको भुमरीमा पार्नको लागि प्रचण्ड कमरेडहरूको डिजाइनमा सारा उद्योग बन्द गर्ने,
कहाँ राजस्व उठाएर देश डुब्छ र उठाउनु परेन।
राजस्वको कुरा पनि त तथ्यपरक ढङ्गले हिसाब गर्न पर्ला नि त।
ल ठिक छ, एउटा टार्गेटमा कुलमान घिसिङ जे जे भन्नुभयो तपाईँले, अरू सहकारी जस्तो पवित्र आन्दोलनलाई यो धेरै विकृत पारेको कसले ल भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् त।
टार्गेटको कुरा गरेँ होइन मैले, हो विकृत पारेका छवि रवि लगायतका जो जो अहिले सुन्नु न, जो जो अहिले हिजो आएकोले चाहिँ गरेको कुरा सब छुट पाउँछ त।
रवि त हिजो आएका पात्र हुन् नै, पाउँदैन, तर यति धेरै दूषित पारेको कसले?
जो जो त्यो त म भन्छु नि, पहिला कुरो सुन्नु छन्,
70% एमालेका छन् सहकारी ठग भन्ने छ।
त्यो त हावा कुरा हो। यो झन्डै 3.5 वर्ष साथीभाइहरूले सरकार चलाउनु भयो, एमालेको एउटा रौँ पनि हलाउन सक्नु भएन, किनभने एमाले माथि लगाएका यी सबै प्रहारहरू र यी सबै दोषहरू चाहिँ कपोल कल्पित थिए
बालेनको नाम धेरै लिइरहनु भएको छ, तपाईँ चुनाव हार्नुको एउटा कारण बालेनकै विरोध गरेर हो भन्ने थियो,
होला। बालेनको विरोध गरेर पनि होला, अथवा महेशले यति धेरै गर्यो, महेशको जुन जुन ढङ्गले राइज भएको छ अब यसलाई कमजोर बनाउनुपर्छ भनेर महागठबन्धन भक्तपुरमा बन्यो।
एउटा धेरै कारणमध्ये एउटा थियो।
अब तपाईँ त चुनावमा धेरै म सँगसँगै सहभागी हुनुहुन्छ।
सँगै हिँड्यो
हाम्रा कुनै जुलुस सभा कार्यक्रम कुनै हार्ने लक्ष्य नै थिएन, न प्रहरीका चाहिँ विशेषका प्रहरीका अथवा अनुसन्धानका रिपोर्टमा त्यो थियो होइन।
नै फेरि गाह्रो पर्ला भनेर मैले सचेत तुल्याइहालेँ क्या।
अनि मेरो कुरा चाहिँ के हो भने युट्युबबाट कताबाट पैसा कमाउने धन्दा लागेको छ, त्यो मारवाडी समुदायले सञ्चालन गरेको त्यो पशुपतिको गौशालालाई बालेनले डोजर हान्छ, हामी सबैले आक्रमण गरेका छौँ। त्यो कारणले देशभरिका आर्थिक उन्नति प्रगतिमा लागेका उद्योग व्यवसायलाई कतिको अवसर परेको छ भन्ने कुरा थाहा छैन। अनि सुरज वैद्यजीको चाहिँ नि के हस्टलले अहिले जमलमा गएर हानिदियो,
नै कानुनभित्र, कानुनको दायराभित्र त सबै बस्नु पर्ला नि त।
अनि त्यहाँ गएर साथीले स्टन्टबाजी गरेर डोजर हान्दैछ, हामीले ठुलो हाइलाइट गरेर मिडिया भन्छ। अनि मिनबहादुरको चाहिँ उहाँ पर्खाल भत्काउन जान्छ बालेन, अब त्यहाँ गएपछि त अब स्टन्टबाजी। यसले उद्योग व्यवसायीहरूलाई कुन तहको धक्का पारेको छ?
कम्युनिस्टहरूको
ल तपाईँलाई उदाहरण दिन्छु म, ल एउटा कुरा गर्नु, भत्काउने बनाउने म मान्छु,
पहिला भत्काउने अनि बनाउने क्या। सङ्घीय सरकारमा रहेको एमाले सिङ जुराउन गइहाल्छ क्या, त्यहाँ केही गर्न खोजे।
एमाले सिङ जुराउनु गएन, बालेनले चाहिँ एमालेलाई सिङ जुराएर आफू पपुलर हुनु खोजेर आफ्नो गल्ती ढाकछोप गर्नु खोजे।
त्यहाँ हेर्नु न न्यु रोडमा
अनि अस्ति बालेनजीले भेट्ने एउटा टिम गएछ, अनि बालेनजीको सचिवालयले के भनेछ भने त्यसको फेसबुक लाइक फलो कति छ हेर त भनेछ। अनि त्यो जो भेट्न गयो एउटा कामको लागि उनीहरू गएका थिए, त्यसको त फलो धेरै रहेछ दाइ, 4000 छ, ल त्यसलाई नभेट भन्छ।
कसको
फेरि अर्को गयो अरे त्यसको छ कति छ भन्दा त्यसको मोर देन 50,000 भनेपछि 50 लाखभन्दा बढी, ल त्यसलाई भेट भन्नु चाहिँ मतलब काङ्ग्रेसभित्रको एउटा चाहिँ नि राष्ट्रवादी, एउटा चाहिँ देशभक्त, एउटा चाहिँ प्रभाव भएको गगनजी लगायत विश्वप्रकाशजी लगायत एउटा टिम छ, त्यो टिमलाई ध्वस्त पार्ने खालको उहाँहरूको योजना हो।
यो कथा बनाउनु भयो कि पछिल्लो समयको आस लाग्दो नेताहरू।
अनि त्यो कुरा चाहिँ नेपाली समाजले बुझ्दै नबुझी कागले के अरे कान लग्यो भनेर चाहिँ कान छान नछाम्ने कौवातिर हेर्ने जुन एउटा स्थिति बनाएको छ, त्यो कुरा त हामीले आलोचना सहेर भए पनि त खण्डन त गर्नु पऱ्यो नि।
रासोपाको आन्दोलन त अब छ फेरि तपाईँहरूको लगत्तै हुन्छ 8 गते,
राजसभाको आन्दोलन त खोइ मलाई त आन्दोलन जस्तो लाग्दैन, सांस्कृतिक कार्यक्रमहरू नाचगानहरू यो टाइपको अलिअलि देखिएको थियो
के जस्तो लाग्छ? त्यही ठिक हो कि म त त्यो अनुसरण गर्नुहोस् भन्छु क्या। त्यो टायर बाल्ने, ढुङ्गा हान्ने, टाउको फुटाउने भन्दा त त्यो कम्तीमा टायर चाहिँ नबाल्ने क्या।
होइन। त्यो त उहाँहरूले गर्नु भयो नि त। निषेधित क्षेत्र तोडेर पुलिसले अलिअलि पानीको फोहोरा सोहोरा हान्यो के अरे पोखरामा होइन?
पार्टीको मूलनीति त्यो होइन भन्ने छ, यता सम्झाउँदै थिए गाडीमा।
होइन, त्यो त ठिकै होला। अब त्यो चाहिँ कस्तो हुन्छ भने हामी एकताका चाहिँ यो साईकालको एकदम चरम दमनको बेला चाहिँ हामी उल्टो जुलुस गर्थ्यौँ क्या। हाम्रो गोकर्ण विष्ट अध्यक्ष हुनुहुन्थ्यो युवा सङ्घको, हामी त्यो धेरै युवा सङ्घका नेता। अनि के भन्नुहुन्थ्यो नि, आज सब टोयलेट गएको यस्तो उल्टो लडेमा ओहो यो त प्रतिगमन उल्टो जुलुस ठिक एकदम राम्रो आइडिया भन्नु, किन र कमरेड भनेको अब सुल्टो जुलुस गरेर मान्छे धेरै आउँदैनन् अनि उल्टो जुलुस गर्नु पऱ्यो नि, हाम्रो बाध्यता त्यति हेर्नुहोस्। हामी मुर्दा जुलुस गर्थ्यौँ, अब जिउँदा जुलुस गरेर मान्छे आउँथेनन्। अब 50जनाले सेतो कार्तो लाएर सुताइदिएपछि त हाइलाइट भयो, 1 लाख मान्छेले भने।
1 लाख 1 लाख भएपछि त पुरै अस्तव्यस्त हुन्छ त, सरकारले सडक त्यसरी चाहिने अस्तव्यस्त पार्न मिल्छ र?
हामी अस्तव्यस्त पार्दैनौँ, हामी माइतीघर
1 लाखजना मान्छे काठमाडौँमा जम्मा भए सडकमा भने त पुरै ट्राफिक व्यवस्था अस्तव्यस्त हुन्छ उपत्यका भरिको।
हामी धेरै ठुलो जुलुस गर्दैनौँ,
ल, सरकारमा रहेको दलले यसरी चाहिँ सडकमा मान्छे उतार्नु लज्जास्पद हो भन्दै देखाउनकै लागि हो यो जनप्रदर्शन,
हामी देखाउँदैछौँ। एक हिसाबले भन्ने हो भने देखाउनको लागि हो, सधैँ देखाउनु परेन।
देखाइदिने
जस्तो मोटरसाइकल चालकले लाइसेन्स बलीमा हालेर हिँडेको हुन्छ, ट्राफिकले चेक गरेको बेला देखाउनुपर्छ। अहिले चाहिँ विविध खालका ट्राफिकहरूले रङ्गी चङ्गी नक्कली ड्रेस लाएर हाम्रो लाइसेन्स हेर्न खोजेको हुनाले हामी चाहिँ लाइसेन्स एमाले के हो भने चाहिँ हामी उपत्यकाको एमाले देखाउँला, फेरि देशभरिको होइन।
हामी के हौँ भन्ने देखाइदिने। नमस्कार दर्शकबिन, सत्तामै रहेको अझ भन्ने हो भने सरकारको नेतृत्व गरेको नेकपा एमाले पनि सडकमा आउने तयारीमा छ। नेकपा एमालेको आन्दोलनको तयारी के हो यो विषयमा हामी चर्चा गर्नेछौँ। त्यसका अतिरिक्त रासोपा पनि दोस्रो चरणको आन्दोलन घोषणा गरेर सडकमा जाने तयारीमा छ र एकजनालाई भने अहिले सरकारले पाखा लगाइसकेको छ, ती हुन् दुर्गा प्रसाई। अभियन्ता दुर्गा प्रसाईले पनि नेकपा एमाले जागरण अभियान घोषणा गरेकै दिन आन्दोलन घोषणा गरेका थिए। सम्भवतः अब दुर्गा प्रसाई पक्राउ परिसकेपछि त्यो आन्दोलन के हुन्छ त्यसको बारेमा ठ्याक्कै एक इन्साफ भन्न सकिन्न। जे होस् सरकारमै छ तर सडकमा आउने तयारीमा छ नेकपा एमाले। यो विषयमा चर्चा गर्नका लागि यतिखेर हामीसँग नेकपा एमालेका प्रभावशाली नेता, पोलिट ब्युरो सदस्य, पूर्व मन्त्री, आफ्ना अभिव्यक्तिहरूले निकै धेरै चर्चामा आउने र केही हदसम्म विवादमा पनि आउने महेश बस्नेत हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ।
नमस्ते, धन्यवाद।
यो भूमिकामा केही टिप्पणी छ भने सच्याउन पाउनुहुन्छ है, चर्चामा विशेष गरी चर्चामा पनि आउने, विवादमा पनि।
ठिकै छ। विवादमा त अब नियोजित साथीभाइहरू लागेका छन्, त्यो त स्वाभाविकै हो नि।
त्यसो भए खासमा सरकारले गर्ने भनेको काम गर्ने हो, डेलिभरी दिने हो, सेवा दिने हो, जनतालाई सन्तुष्ट पार्ने हो आफ्ना कामहरू मार्फत। डाडुपन्यु हातमा आइसक्यो। आन्दोलन गर्ने भनेको सरकारले यो गरेको पुगेन, त्यो गरेको पुगेन, यो ढङ्ग पुगेन, जनतालाई दिनुपर्ने यो हो भनेर चाहिँ नि तपाईँको रोइ कराई गर्ने भनेको सत्ता हातमा नहुँदा हो। तपाईँहरू सरकारमा हुनुहुन्छ अनि अब सडकमा जाने तयारीमा हुनुहुन्छ, के का लागि, कसका विरुद्ध के गर्नुपर्ने छ? अब बाँकी सबै डाडुपन्यु त आफ्नो हातमा छ।
अब जस्तो हामी छलफल गरिरहँदा हामीले प्रयोग गरेको यो बिजुली बत्तीकै उदाहरण दिने हो भने अथवा यो तपाईँले प्रयोग गरेको क्यामेराकै उदाहरण दिने हो भने यो परिचालन गर्न तपाईँ हामीले विशेष भूमिका बनायौँ, इन्स्ट्रुमेन्टहरू खरिद गऱ्यौँ, प्रयोग गऱ्यौँ। अब सँगसँगै यो फुट्न नपाओस्, यो चाहिँ बिग्रिन नपाओस्, लाइन कतै कट नहोस्, कतै चाहिँ नि फ्युज नजाओस् भन्ने कुरामा हामी एलर्ट हुनुपर्छ र पर्यायो भने सुरक्षाकर्मी पनि खटाउनुपर्छ होइन। सरकारले पनि राज्यका निकायहरूलाई परिचालित र सुव्यवस्थित गर्ने क्रममा आउन सक्ने बाधा अडचनहरू, अवरोधहरू, विभिन्न खालका भ्रमहरू, आपराधिक गतिविधिहरूलाई नियन्त्रण गर्नैपर्छ, एउटा सरकारको दायित्व हो। अब दोस्रो कुरा, अहिले हामी सडकमा जान खोजेको कारण चाहिँ सरकारको तर्फबाट होइन, हामी पार्टीको तर्फबाट हाम्रो नेकपा एमालेको काठमाडौँ, ललितपुर र भक्तपुरको तिनवटा जिल्लाले आयोजना गरेर हामी सडक प्रदर्शन गर्दैछौँ।
त्यो छँदैछ। ओलीको सम्बोधन हुन्छ हुँदैन, प्रधानमन्त्रीज्यूको सम्बोधन हुन्छ हुँदैन,
मूलभूत रूपमा प्रधानमन्त्रीको सम्बोधन हुन्छ, उहाँ चाहिँ नेकपा एमालेको अध्यक्षको हैसियतले प्रधानमन्त्रीको रूपमा आउनुहुन्छ र हामीले चाहिँ नि समाजमा जुन अराजकता, सामाजिक अराजकता जुन ढङ्गले सोसियल मिडियाको दुरुपयोग गरेर भइरहेको छ र समाजमा ठुलो भ्रम सिर्जना गर्न खोजिएको छ र सत्यलाई असत्य, असत्यलाई सत्य बनाउने प्रयत्न भइरहेको छ।
अनि
अब रवि लामिछाने, बालेनजीहरू जस्ता साथीभाइले चाहिँ नङ दारा चाहिँ काटिदिएर होइन, एकदम सिरपेच लगाइदिएर कुलमानजी समेत त्यसमा पर्छन्, उनीहरूलाई चाहिँ सिँगार पटार गरिँदैछ र गगनजी, हामी अब हाम्रा पार्टी अध्यक्ष लगायतका नेतृत्वलाई चाहिँ बदनाम गराउने, एकदम चाहिँ नि नङदारा हालिदिने एउटा प्रयत्न हुँदैछ। यो पनि जनताको बिचमा क्लियर गर्नैपर्छ। अब यसको पछिल्लो उदाहरण त अहिले भूमिका बाँध्दै भनिहाल्नुभयो, दुर्गा प्रसाईले कम्बोडियाको एउटा चाहिँ नि स्मार्ट एक्जाटा कम्पनीको लगानीको सन्दर्भमा जुन भ्रमपूर्ण समाचारहरू हिजो गरेर उनका असङ्ख्य अपराधी जुन श्रृङ्खला थियो, प्रहरीले त्यसलाई गिरफ्तार गरेर कारवाहीको प्रक्रियामा त अगाडि बढिसकेको।
पाखा लगाइहाल्नुभयो एकजना त।
अब पाखा लगाएको भन्दा पनि लोकतन्त्र भनेको चाहिँ स्वतन्त्र ढङ्गले आफ्नो अधिकारको उपयोग गर्ने व्यवस्था हो। आफ्नो अधिकारको उपयोग गरिरहँदा अर्काको अधिकारलाई हस्तक्षेप गर्न पाइँदैन। यहाँ हामीले विवाहको भोज गरेर म्युजिक बजाइरहँदा छिमेकीलाई निन्दा डिस्टर्ब गर्न पाइँदैन, होइन?
डिस्टर्ब हुनु हो, ठिक भन्नुभयो।
आज दुर्गा प्रसाईहरूका अराजक गतिविधिले व्यक्तिको चरित्र हत्या गरेको छ। हेर्नुहोस् त, आज सेयर मार्केट कुन ढङ्गले गिर्दैछ। हिजो स्टक एक्सचेन्ज लगायतका अफिसहरू खोलेर त्यसमा असङ्ख्य लाभ लिन खोज्ने दुर्गा प्रसाईको अभियान फेल भइसके पछाडि सेयर मार्केटका विरुद्ध उनले जुन अपवाह फिजाइरहेका छन्, होइन, उनले उनको बिएनबी हस्पिटलका कर्तुतहरू लुकाउनको लागि, ब्याङ्कको तिर्न नसकेको लोनको आफ्नो चाहिँ नि कमजोरी लुकाउनको लागि उनले जुन ढङ्गले चाहिँ माइक्रो के भन्छ यसलाई, त्यो सहकारी सानो मझौला सहकारीहरूलाई, होइन, ऋण नतिर्ने, लोन नदिने जुन खालको आह्वान गरेका छन्, आज लघुवित्त लगायतकाहरूलाई आज चाहिँ नि मलाई लाग्छ रवि लामिछाने पनि त्यसको एउटा अङ्ग हुन्।
लघुवित्तहरूको
आज सिङ्गो सहकारी जगत फेल हुने अवस्थामा पुगेको छ, लघुवित्त फेल हुने अवस्था पुगेको छ, सेयर मार्केट डामाडोल हुने अवस्थामा पुगेको छ। सरकारले मात्रै चाहेर यस्ता अपवाह फिजाउनेहरूलाई, आफ्नो निस्वार्थको लागि सारा चिजहरूलाई ध्वस्त पार्नेहरूलाई हामीले सम्झाउन बुझाउन सकेनौँ र ठिक ट्र्याकमा हिँडाउन सकेनौँ भने मुलुक त ध्वस्त हुन्छ। त्यसमाथि पनि उनले त ठुल्ठुला शीर्ष नेतादेखि लिएर उनलाई विरोध गर्ने जोसुकै होस्, एउटा मारवाडी भाइले समेत उनले, होइन, तातो पानीमा डुबाएर मार्छु, खुट्टा काटेर के गर्छु, मेरो हस्पिटलमा चाहिँ नि के अरे त्यसको चाहिँ अनुसन्धान गराउँछु, होइन, दम्बोको भ्यू टावरमा लगेर चाहिँ नि जेल बनाएर सामूहिक रूपमा थुन्छु लगायतका जुन खालका चाहिँ एकदम आपराधिक, अराजक र भ्रमपूर्ण कुराहरू गरेर जे खालको गल्ती गरेका थिए त्यो उनले त्यो सजाय भोग्नै पर्ने थियो। त्योभन्दा पनि अझ डरलाग्दा कुरा त तपाईँलाई म बताइदिउँ, भारतीय गाडीलाई उनले जिउँदै भित्र ड्राइभर राखेर जलाए। उनले पुण्य गौतम जस्तो एउटा अभियन्तालाई उनको डिफेन्स फोर्सका मान्छे लगाएर मार्ने योजना समेत बनाए र उनले एउटा त्यो वाकेटकीको फ्रिक्वेन्सी झापाको गौरादहमा लिएर भक्तपुरबाट चलाइरहेका छन्। उनले चाहिँ नि बडीगार्डहरू जो प्रयोग गरिरहेका छन्, अवैध हतियार प्रयोग गरिरहेका छन् र त्यो सर्वोच्चले हेरिरहेको छ। र यतिसम्म कि उनले पर्सिको आन्दोलनलाई रडमा चाहिँ नि झन्डा राख्नेदेखि लिएर र विभिन्न हतियारहरू धादिङसम्म ल्याएर चाहिँ थुपारेकोसम्मको सूचना प्रहरीले राखेको छ भने भारतको तर्फबाट क्यानाडामा जुन एउटा हत्या गराउने एउटा गिरोह छ, त्यो गिरोहलाई समेत प्रयोग गरेर फेको अथवा सही हो थाहा छैन, दुबईदेखि यता आसामको गुवाहाटीबाट गभर्नरदेखि लिएर प्रहरीका उच्च अधिकारीदेखि लिएर उनलाई का विरुद्ध बोल्ने मारवाडी समुदाय र अन्य व्यक्तिहरूलाई चाहिँ नि धम्काउने र साफ सुटर प्रयोग गरेर खतम पार्छु भन्ने तहका जुन गतिविधि गरिरहेका छन्, त्यो कारणले उनले यो पापको भागीदारी त हुनै पर्थ्यो।
यो
प्रहरीले पहिलोपटक एकदम उत्कृष्ट काम गर्यो भन्ने लाग्छ।
त फेरि दुर्गा प्रसाईलाई तथ्य तोडमोड गरेर गलत प्रमाणको आधारमा बोले भनेर समातिएको छ। तपाईँको पनि यो अभिव्यक्ति हेर्दा यो सबै थोक त अप्रमाणित हो, अपुष्ट कुरा हो। बिश्नोईसम्मका चाहिने तपाईँले कनेक्सनसम्मका कुरा गर्नुभयो,
तपाईँलाई उसको नाममा थर्काएको अडियो तपाईँ सुन्न चाहनुहुन्छ भने मसँग छ, उपलब्ध गर्न चाहनुहुन्छ भने म तपाईँलाई पठाइदिन सक्छु।
कसले हो? उहाँले नै?
उसको नाउँमा भारतको कुनै अन्तर्राष्ट्रिय रूपमा चर्चित गिरोहको नामबाट फोन आएको छ होला, त्यो अनुसन्धान गर्छ पुलिसले, त्यो अनुसन्धान गर्दैछ, त्यही भएर त उसलाई गिरफ्तार गर्यो त।
त्यो त नाम त दुरुपयोग, नाम दुरुपयोग पनि हुनसक्छ। ए कसलाई कसलाई थर्काएको चाहिँ थर्का
नामको दुरुपयोग भएको पनि हुनसक्छ। मैले भने त गभर्नरदेखि लिएर उच्च प्रहरी अधिकारीदेखि लिएर उसले मन नपराएका मारवाडीदेखि लिएर उसले मन नपराएका धेरै व्यक्तिहरूलाई त्यो ढङ्गले उसले धम्काउने तर्साउने काममा आफ्नो शक्ति दुरुपयोग गरेको छ।
ए अब मेरो मूल प्रश्न, सरकारले त जवाफ दिने सडकमा आएर होइन, सरकारको नेतृत्व गर्ने दलले सडकमा आएर जवाफ दिने त होइन, काम बोल्ने हो नि त। काम बोले भइगयो त तपाईँहरूले सडकमा ठुल्ठुला माइकले बोल्नुपर्छ र जनताले देखिहाल्छन् नि, महसुस गरिहाल्छन् नि, सुशासन छ, सुव्यवस्था छ, लोकतान्त्रिक चरित्र छ भने त जनताले महसुस गर्ने हो नि।
अब सन् 2016 पछाडि राजनीतिमा सोसियल मिडियाको दुरुपयोग भएको छ। विशेष गरेर डोनाल्ड ट्रम्पले अमेरिकाको चुनावमा सोसियल मिडियालाई जुन ढङ्गले प्रयोग गरेर अप्रत्याशित परिणाम निकाले, त्यस पछाडि संसारभरि सोसियल मिडियाको प्रयोग या दुरुपयोग गरेर चुनाव जित्ने लहर त्यो भारतमा पनि आयो, त्यो नेपालमा पनि आयो, त्यो बालेनले पनि गरे, त्यो रविले पनि गरे र दुर्गा प्रसाईहरूले पनि यो गरे। र
त्यो कसै व्यक्तिले नगर्दा पनि आफसे आफ हुन्छ क्या, नयाँ प्रविधि आउँछ त्यसको प्रयोग हुन्छ।
आज हाम्रो त्यो त म बताउँदैछु, आज सोसियल मिडिया सम्बन्धी कानुन हामीले बनाउन नसकेको कारणले, आर्टिफिसियल इन्टेलिजेन्स जस्ता विषयवस्तुलाई हामीले सही ढङ्गले एक्सेप्ट गर्न नसकेको र त्यसको नीति निर्माणमा त्यसलाई क्यास गर्न नसकेको कारणले आज सरकारको विरुद्ध अपवाह फिजाइएको छ। विभिन्न व्यक्तिहरू, लोकप्रिय अथवा चाहिँ नि महत्त्वपूर्ण व्यक्तिहरूको बारेमा अफवाह फिजाइएको छ। यो बारेमा सिङ्गो समाज भ्रमपूर्ण चेतना बोकेर हिँडेको छ। 15 मिनट 15 सेकेन्डको चाहिँ युट्युबर र 5 सेकेन्ड 10 सेकेन्डको टिकटक हेरेर मान्छेले धारणा बनाउन थालेका छन् र सही र असल मान्छेहरूलाई सिंह दारा हालिदिएर राक्षसीकरण गर्ने र गलत मान्छेहरूलाई चाहिँ मुकुट लगाइदिएर चाहिँ देवत्वकरण गर्ने जुन एउटा स्थिति बनेको छ, यो कारणले पार्टीहरूप्रति गलत भ्रम गएको छ, सरकारप्रति गलत भ्रम गएको छ, हाम्रो प्रधानमन्त्रीहरूप्रति पनि गलत भ्रम गएको छ।
टिकटक
मन्त्रीहरू र हामी जस्ता समाजमा चाहिँ निरन्तर सेवा बाहेक केही नगरिकन आजसम्म बाँचेका जनताको सेवामा समर्पित भएर लागेका व्यक्तिहरूको बारेमा ठुलो भ्रम समाजमा गएको छ। त्यो चिर्नको लागि राजनीतिक दलहरूले बेला बेला यस्तो अभियान चलाउनुपर्छ र नेकपा एमाले 7 गतिको जागरण सभाबाट हामी विशाल सभा गर्दै सिङ्गो पार्टीको पङ्क्ति पहिचान गर्दै सिङ्गो समाजलाई आह्वान गर्दै सामाजिक सद्भावको लागि, राष्ट्रिय एकताको लागि, मुलुकको अखण्डताको लागि र यो सामाजिक सद्भावलाई भड्काएर अराजकता फिजाएर सोसियल मिडियाको दुरुपयोग गर्ने प्रवृत्तिको विरुद्ध चाहिँ ठुलो जनमत सिर्जना गर्ने उद्देश्यले हामीले यो काम गरेका छौँ र सरकारले त्यसलाई नियन्त्रण गर्नको लागि उचित कानुन समेत निर्माण गरेर विगत लामो समयदेखि सन् 2019देखि होल्डमा रहेको कानुनलाई पुरा गर्नेतर्फ चाहिँ धेरै विज्ञ र धेरै सरकारवाला निकायहरूसँग पनि काम गरेको छ। र मलाई लाग्छ यो समाजको अराजकता हामीले रोक्न सकेनौँ भने आज नेताहरूलाई र पार्टीहरूलाई मात्रै परेको जस्तो महसुस भएको छ, सिङ्गो समाजमा यसको प्रभाव पर्छ र हाम्रा छोराछोरीहरू चाहिँ अश्लील हुने, अराजक हुने, एकदम चाहिँ नि उच्छृङ्खल हुने र चाहिँ नि उनीहरूलाई कसैले नियन्त्रण गर्न नसक्ने र यो मुलुक चाहिँ यस्तो अराजकताको भुमरीमा फस्ने स्थिति आउँछ। पहिला पहिला माओवादीको द्वन्द्व भड्केर चाहिँ नि यति धेरै अपहरण हुन्थ्यो, यति धेरै लुटपाट हुन्थ्यो, पुलिसको निम्ति ठुलो तनावको विषय थियो। भीमराव गृहमन्त्री भएपछि त्यसलाई कन्ट्रोल गरेको थियो भने अब मुलुक चाहिँ त्यो दिशातर्फ जान्छ र त्यसले ठुलो आपराधिक श्रृङ्खलाको चाहिँ आह्वान गर्छ। त्यसो भएको हुनाले यो कुरालाई बेलैमा, जसरी सानो आगो लाग्दा चाहिँ स्याउलाले निभ्छ, ठुलो भएपछि दमकल चाहिन्छ, दमकल ल्याउनुभन्दा पहिला यसलाई स्याउलाले निभाउनुपर्छ भनेर हामीले जागरण अभियान सुरु गरेका हो।
ए भनेको त्यसपछि धरपकड सुरु हुने हो
धरपकड होइन,
नै, सानो स्याउलाले चाहिँ नि अहिले निभाउने प्रयत्न भएको, दमकल लाउनुभन्दा अगाडि भन्नुभयो नि।
यसलाई हामीले आह्वान गर्छौँ सोसियल मिडियाको दुरुपयोग गरेर अराजक गतिविधिहरू फिजाउने अथवा चाहिँ त्यसलाई अपराधीकरण गर्ने कुरा आयो भने, हिंसा फिजाउने खालको गतिविधि स्थिति बन्यो भने त्यसलाई त सरकारले नियन्त्रण गर्ने र कारवाही गर्ने कुरामा त स्वाभाविकै जानैपर्छ।
को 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 पक्राउ पर्छन् त्यस्तोमा?
होइन, व्यक्ति को पर्छ भन्ने कुरो भएन, प्रवृत्तिका हिसाबले लोकप्रियताको आडमा भ्रष्टाचार गर्ने व्यक्तिहरू उनको छानबिन गर्नै पर्ला नि त, होइन?
व्यक्ति होइन।
जस्तो तपाईँको पाटन सर्वोच्च के अरे उच्च अदालतको अस्तिको फैसला त हेर्नुभयो, 2 अर्ब 15 करोडको कुलमानजीको 11 वर्षदेखि कुलमानजीका दाजुभाइ नजोडिएका कुनै पनि कम्पनीले विद्युत प्राधिकरणबाट ठेक्का पाएको छैन। दुईवटा कम्पनीले पायो, उसले पनि कुलमानजीले स्वीकृति दिनुभएको छैन। बिजुलीको पोल किन्नेदेखि लिएर मर्मत गर्नेसम्म त्यो विद्युत प्राधिकरणको तलको जिल्लाको अथवा क्षेत्रको प्रमुखले त्यो पाउँदैन, एकपुष्ट कलेक्सन गर्छन् र ठेक्कामा लगाउँछन् उनले, होइन?
उनले व्यापारीलाई 16 अर्ब छुट दिएको भए सब थोक ठिकठाक हुन्थ्यो, त्यो नदिएपछि चाहिँ नि यो भएको हो क्या।
व्यापारीलाई 16 अर्ब छुट दिएको कुरा पनि यो बडो कुनियत साथ आएको छ। हेर्नुहोस् है, म के भन्छु भने नेपालको अर्थतन्त्रमा ठुलो भूमिका खेल्नेहरू मारवाडी, नेवार समुदाय, उद्योग व्यवसायी र थकाली।
त्यसमा त शङ्का छैन, ठिक छ, त्यो राम्रो गरेका छन्, राम्रो गर्नेलाई गर्न दिउँ, तर कानुन मिच्न पाइएन नि, कर नतिर्ने देशलाई
सुन्नु न, म यसो जोड्दैछु, यो कहाँबाट आएको छ भने नेपालको अर्थतन्त्रलाई सङ्कटको भुमरीमा पार्नको लागि प्रचण्ड कमरेडहरूको डिजाइनमा सारा उद्योग बन्द गर्ने,
कहाँ राजस्व उठाएर देश डुब्छ र उठाउनु परेन।
राजस्वको कुरा पनि त तथ्यपरक ढङ्गले हिसाब गर्न पर्ला नि त।
22 अर्ब भनेको छ त।
लाल आगले दिएको रिपोर्टलाई पनि त अध्ययन गर्नुपर्ने होला नि त। लोड सेडिङको बेलामा डेडिकेटेड फिडरको प्रयोग गरे बापत उनीहरूले 10 घन्टा, 8 घन्टा, 12 घन्टा विद्युत प्रयोग गरेको छ, 24 घन्टाको पैसा तिराउने कुरा गरेर उनले
त्यो त हामी कमजोर भएर, हाम्रो राज्य संरचना कमजोर भएर त्यहाँ मिलेमतोमा त्यो के भन्छ विद्युत प्राधिकरणका कर्मचारी र व्यापारीहरूको मिलेमतोमा त्यो बेला चाहिँ मिलाएको हो क्या,
मिलोमतोमा भएका सेटिङ र गलत काम छ भने त त्यसलाई कारवाही गरेर अनुसन्धान गर्नैपर्छ।
त्यो खाएकै हो। त्यो पनि त्यो त आपराधिक क्रियाकलापमा जेल जानुपर्ने हो दुवै पक्ष।
तर हो त्यो त जेल अनुसन्धान गर्नुपर्छ, तर 8 घन्टा प्रयोग गरेको बिजुली चाहिँ 24 घन्टा तिर, 12 घन्टा गरेको बिजुली 24 घन्टा तिर, मेरो बिजुली चाहिँ महिनामा मिटर आउँछ घन्टाको आउँदैन भन्ने खालको कुतर्क गरेर व्यवसायीहरूले दुःख दिने, आफ्नो एनइएको नक्कली नाफा देखाउने र आफू स्टन्टबाजीमा रमाएर हिरो बन्ने जुन प्रवृत्ति छ यो त अनुसन्धान गर्नुपर्ने होला नि। तपाईँलाई अर्को म बताइदिन्छु, लामा कन्स्ट्रक्सनमा सुन्नु न, उनको भाइ, एउटा कुरो म भन्छु, लामा कन्स्ट्रक्सन उनको भाइले खरिद, मेरो कुरा सुन्नु न, उनको भाइले एकजना मारवाडी साथीलाई पार्टनर बनाएर लामा कन्स्ट्रक्सन खरिद गरे।
नै सबैले यो चाहिँ उठाउनु पर्ने राजस्व हो क्या, बाँकी बक्यौता तिर्नु परेन।
तपाईँको नलिन चोकदेखि साँगादेखि बनेवासको सडक 4 अर्ब सेटिङमा लिए, प्रचण्ड लगायतको तत्कालीन सत्ताका दावेदारलाई 4 करोड 14 करोड बुझायो भन्ने मैले सुनेको छु। र सारा एनएका प्रयोग हुने उसका चाहिँ नि नेपाल विद्युत प्राधिकरणले कार्यान्वयन गर्ने सारा चाहिँ नि हाइड्रो पावर जति उनका भाइका हार्डवेयरबाट र त्यो कम्पनीबाट मात्र कार्यान्वयन गर्नुपर्ने स्थिति छ।
त्यो त अनुसन्धान होला, राज्य संयन्त्रले हेर्ला,
यो कुरा छलफल गर्नु पर्दैन। 32वटा निजी कम्पनी दर्ता भएको छन्, 7वटा त कुलमानजी आफै अध्यक्ष हुनुहुन्छ र विद्युत प्राधिकरणका अरबौँ पैसा, सुन्नु न, आएका कुरा त छलफल गर्नु पऱ्यो नि।
त्यो अदालतले हेर्ला। उनका भाइको कुरो, उनका भाइको कुरो, उनका भाइको कुरो हुने भयो।
32औँ अरब कुलमानजीले आफै अध्यक्ष भएर विद्युत प्राधिकरणको पैसा लान्छन् र निजी कम्पनी मार्फत त्यो काम गर्छन्, त्यति मात्र हो र।
ल ठिक छ, एकजना कुलमान टार्गेटमा, अरू को हो?
ट्रान्समिसन एउटा सुन्नु न, मेरो कुरा सुन्नु न, ट्रान्समिसन लाइन जहाँ हामी हाल्छौँ, अर्को वर्ष यहाँ ट्रान्समिसन लाइन हाल्छौँ भनेपछि डिपिआर हेरेर सेटिङमा मान्छेहरूलाई सस्तोमा जग्गा किन्न लगाउने, अनि जब त्यहाँ ट्रान्समिसन लाइन जान्छ विद्युत प्राधिकरणले महँगोमा जग्गा किन्ने, अनि त्यो बिचको नाफा, यस्ता त असङ्ख्य कुराहरू छन्। लोकप्रियताको आडमा चाहिँ नि आफूलाई एकदम हिरो बनाएर ल यी सबै तथ्याङ्कहरूलाई हामी एनालाइसिस गरौँ त। यो कुरा चाहिँ छलफल विषय हुनुपर्छ कि पर्दैन क्या? मैले कारवाही हुनुपर्छ भने होइन, यो कुरा उठाइरहँदा हामी माथि गाली गर्ने, जब सत्य कुरा प्रमाणित भएर आउँछ तब त जनताले त बुझ्ला नि त, होइन र?
ल ठिक छ, एउटा टार्गेटमा कुलमान घिसिङ जे जे भन्नुभयो तपाईँले, अरू?
टार्गेटको कुरा गरेँ होइन मैले। तपाईँले अहिले जुन लोकप्रियता, सामाजिक अराजकताको फाइदा नोक्सान के हो, जस्तो भनौँ न, मनमोहन अधिकारीले 52 सालमा गाउँ गाउँमा सहकारी घर घर रोजगारी भन्ने अभियान ल्याउनु भयो। त्योभन्दा अगाडि हामीलाई 5,000 10,000 चाहियो हाम्रो बाउ बाजेलाई भने के गर्नु पर्थ्यो भन्दा गाउँको सामन्त कहाँ गएर कपाली तम्सो लेखेर हाँडीको मोसममा चाहिँ तेल दलेर के अरे ल्याप्चे लगाएर बस्नु पर्थ्यो। त्यो गरे बापत के हुन्थ्यो भन्दाखेरि हाम्रो घर जग्गा खान्थे, साउ आएपछि लुक्न पर्थ्यो। भनेपछि आफ्नो सेयर सदस्यलाई लगानी गर्ने ढङ्गले सहकारी अगाडि बढाएको थियो। सहकारीलाई तीन खम्बे अर्थनीति भनेर निजी क्षेत्र, सरकारी र सहकारी हो भनेर चाहिँ मनमोहन सरकारले व्याख्या गर्यो।
सार्वजनिक, निजी र सहकारी, तीन खम्बे अर्थनीति हो हाम्रो।
तर आज के भयो, जीबी राई, रवि लामिछाने र छवि जोशीहरूका कारणले आज देशभरिका सहकारी अझ सङ्कटग्रस्त अवस्था छ कि छैन?
यस्तो विकृत पार्या कसले?
तपाईँले 37 करोड 67
नै रविहरू आए, रवि त अहिले न्यायिक हिरासतमा पनि छन्। यति धेरै विकृत पारेको कसले? यो सहकारी जस्तो पवित्र आन्दोलनलाई यति धेरै विकृत पारेको कसले ल भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस् त।
हो विकृत पारेका छवि रवि लगायतका जो जो अहिले सुन्नु न, जो जो अहिले हिजो आएकोले चाहिँ गरेको कुरा सब छुट पाउँछ त।
रवि त हिजो आएका पात्र हुन् नै, पाउँदैन।
जो जो त्यो त म भन्छु नि, पहिला कुरो सुन्नु, संसदीय छानबिन समितिले जे जे गर्यो त्यो त एउटा प्रारम्भिक मात्रै भयो।
तर यति धेरै दूषित पारेको कसले?
सरकारले त आम रूपमा यसलाई छानबिन गर्नुपर्छ र सहकारीको लोकप्रियताको आन्दोलनलाई ठगी गर्ने माध्यम बनाउने र गैर कानुनी ढङ्गले सहकारीको पैसालाई कम्पनीमा लगाउने, सहकारीको पैसालाई जग्गा दलालीमा लगाउने, सहकारीको पैसालाई रियल इस्टेटमा लगाउने, सहकारीको पैसाले सेयर मार्केटमा चाहिँ कब्जा गर्ने जुन स्ट्राटेजीका साथ मान्छेहरू लागे, सबभन्दा ठुलो स्रोत जेबी राई, रवि लामिछाने लगायतकाहरूले गरे। त्यो बाहेक जो जो संलग्न छन् त्यसमा पार्टीगत आधारमा अनुहार नहेरिकन सबैलाई कारवाही गर्ने ढङ्गले जुन सरकार अगाडि बढी छ र उच्च स्तरीय छानबिन समितिले जे कुरा गरेको छ यसलाई त प्रशंसा गर्नु पऱ्यो नि।
कहाँ भयो? रविको मात्रै नाम छ र छानबिन समितिमा पनि खै धेरैको छ। 70% एमालेका छन् सहकारी ठग भन्ने छ।
त्यो त हावा कुरा हो यो। यस्तो हावा कुराको पछाडि चाहिँ म चाहिँ कमसेकम लाग्दिनँ।
70%
एमालेको नाम जोडिएको बागलुङको मेयरलाई पक्राउ परेर कारवाही भइसकेको छ होइन।
समातियो हो,
एमालेको नाम जोडेको इच्छाबहादुर तामाङ उनी सहकारीभन्दा पनि उनको अर्कै खालको प्रकृतिको केस हो। हिजो एमालेका सांसद भएको उनलाई पनि पक्राउ गरेको छ। एमाले यसमा कुनै बाँकी राखेको छैन होइन। अब तपाईँ सोध्नुहुन्छ ऋषि पोखरेल भन्नुहुन्छ, अब ऋषि
नसोध्दै भनिहाल्नु भयो,
पोखरेलको कुरो त यही विद्युत प्राधिकरणको एनआईको अहिले मैले भनेका कथाहरू जब सार्वजनिक लेखा समिति र अख्तियारले छानबिन गर्न थाल्यो, त्यस पछाडि माओवादीका मोदीलालजीदेखि लिएर हाम्रो चाहिँ राजनजी लगायतले हल्ला खल्ला गरेर ऋषिकेशजीको मिश्रको नाम जोडेका हुन्। यदि दोषी छन् भने कारवाही गर्नुपर्छ, तर यो चाहिँ आग्रहपूर्ण ढङ्गले आएको हो। अब धनराजजीको बुढीको कुरा त मलाई लाग्छ छानबिनको प्रक्रिया भइसकेको छ, धनराजजीले बयान दिनुभयो भन्ने कुरा छ।
गइसकेको छ, बयान भइसकेको छ। अब
अब उनको डिभोर्स फेक हो भने त्यो अनुसार कुरा होला, होइन भने डिभोर्स भइसकेको श्रीमतीले आफ्नो यत्रो बदनाम गर्यो भने एउटा संविधानमा खेल्ने कुरा हुँदैन। प्रहरीले उचित ढङ्गले छानबिन गरेको छ। अब एमालेको 70% छन् भन्ने कुरा त एमालेलाई कमजोर बनाउनको लागि बनाइएका असङ्ख्य भ्रामक कुराहरू र कुनै पुष्टि भएको छैन। 18 महिने प्रचण्डको सरकार र त्योभन्दा अगाडिको 5 दलको सरकार जुन भयो, झन्डै 3.5 वर्ष साथीभाइहरूले सरकार चलाउनु भयो, एमालेको एउटा रौँ पनि हलाउन सक्नु भएन। किनभने एमाले माथि लगाएका यी सबै प्रहारहरू र यी सबै दोषहरू चाहिँ कपोल कल्पित थिए, यो कथा नाटक र उपन्यास थिए, त्यही भएर यो पुष्टि भएन। त्यसो भएको हुनाले एमालेका 70% सहकारीमा संलग्न छन् भन्ने कुरा चाहिँ गलत हो।
तपाईँ पार्टीको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्ति, तलबाट तल्लो तहबाट माथि माथि आउँदै त्यसरी चाहिँ आउनु भएको, युवा सङ्घ हाँक्नु भएको, अहिले पोलिट ब्युरो सदस्य हुनुहुन्छ, सरकारको पनि महत्त्वपूर्ण जिम्मेवारी निर्वाह गरिसक्नु भएको व्यक्ति, सङ्घीय सांसद हुनुभएको, मन्त्री बन्नुभएको व्यक्ति, कहिलेकाहीँ यो भन्ने कुरा छँदैछन्, हिजो आएका रविहरूलाई बालेनहरूलाई तपाईँहरूले आरोप लाउनु होला, दोष लाउनु होला, कहिलेकाहीँ छातीमा हात राखेर कुरा गर्नु पर्दाखेरि एक्लै एक्लै बसेको बेलामा पीडाको अनुभूति हुन्छ हुँदैन? हामीले धेरै अवसर पायौँ, धेरै लोकतन्त्र भन्यौँ, गणतन्त्र पनि ल्यायौँ, सब थोक भयो, तर प्रगति उन्नति दिन सकेनौँ, जनतामा आशा जगाउन सकेनौँ, अझै निराश छन्। यति धेरै हामीलाई माया गरेका जनताहरू आज देश छोड भनेर नारा लाउँदैछन्, हामी चुक्यौँ, बर्बाद भयौँ भन्ने काहीँ कतै लाग्छ लाग्दैन मनमा?
त्योभन्दा ठ्याक्कै उल्टो लाग्छ। तपाईँले जे प्रश्न सोध्नुभयो, हामीले लोकतन्त्र ल्याउनको लागि यति ठुलो बलिदान गऱ्यौँ, हामीले मुलुकको समृद्धिको लागि यति धेरै काम गऱ्यौँ, हामीले जति गऱ्यौँ त्यो हामीले प्रचार गर्न सकेनौँ, हामीले जति गऱ्यौँ त्यो जनतालाई बुझाउन सकेनौँ र सोसियल मिडियाको दुरुपयोग गरेर अराजकतावादीहरूले जे जे कुरा गरे त्यसमा जनता भ्रममा परे।
ठिक छ, हो, त्यसमा शङ्कै छैन, हो।
तपाईँ अरबको हिस्ट्री हेर्नुभयो भने 30 वर्ष अगाडिसम्मको अरबको हिस्ट्री के थियो भने त्यहाँ उनीहरूले उत्पादन गरेका इन्धन अथवा चाहिँ नि जुन खालको इन्धनबाट चाहिँ नि अलकट्टादेखि लिएर होइन भिटामिन भन्छ त्योदेखि लिएर ग्यासदेखि एलपी ग्यासदेखि लिएर त्यो बापत बिक्री भएको पैसा उनीहरूले युरोप र अमेरिकाका ऊहरूमा ब्याङ्कहरूमा राख्थे, ठुल्ठुला महाजनहरू अथवा चाहिँ त्यहाँका चाहिँ शेखहरू अथवा चाहिँ नि राजखलकहरूले। पछि उनीहरूलाई के चेतना आयो भने हामीले त्यहाँ पैसा राख्नुभन्दा यो पैसालाई यहीँ प्रयोग गर्दाखेरि चाहिँ बरु युरोप बन्दो रहेछ भनेर उनीहरूले आज युरोपका धेरै देशहरूमा चाहिँ नि युरोपका जस्ताका तस्तै सहरहरूको मोडालिटीमा चाहिँ अरबमा उनीहरूले विकासका अभ्यासहरू गरे होइन, त्यसरी विकास भएको छ। अब हाम्रो जस्तो आन्तरिक स्रोत साधन व्यवस्थित नभएको सहरमा पछिल्लो देशमा पछिल्लो 20-30 वर्षमा जे हामीले काम गरेका छौँ, तपाईँ भक्तपुरको मेरो नगरपालिका घोषणा हुँदा, म मन्त्री हुँदा घोषणा गरेको 71 सालमा ग्रामीण क्षेत्रमा नगरपालिका घोषणा भयो, पूर्वाधार नभएको क्षेत्रमा भयो भन्थ्यो भने आज मेरो सूर्यविनायक नगरपालिका र यो मध्यपुर थिमी नगरपालिका मान्छेहरू विकासको मोडालिटी हेर्न आउने ठाउँमा पुगेका छन् र मूलभूत रूपमा एमाले गरेको दुई कार्यकालको मेयरको नेतृत्व, एक कार्यकाल मध्यपुरको नेतृत्व र म सांसद भएको 5 वर्ष 50 ठाउँमा 50 10 20वटा मन्त्रालयमा ज्यू हजुर गरेर नमस्ते गरेर एराउन्ड 25 अर्ब खर्च गरेर बनाएको विकासका पूर्वाधारले आज मेरो क्षेत्र चाहिँ एउटा नमुनायोग्य भएको छ। त्यही भएर मैले भने नयाँ भनेका बालेनजीले वर्षको 25 अर्ब कुर्सीमा बसेपछि आएको छ त। आज बालेनका फ्यानहरू, हिजो बालेनको समर्थन गर्ने फ्यानहरू मेरो नाम सुन्न नचाहने साथीहरू आएर मलाई भेटेर के भन्छन् भने दाइ बालेनमा लागिहाल्यो, साथीमा यति दम्म छ, यति घमण्ड छ, भनेको कुरा केही मान्दैन, एक पैसा काम गर्दैन, कुनै केही गर्दैन, खालि सोसियल मिडियालाई प्रयोग गरेर मात्रै उ गर्न सकिन्छ भन्ने खालको बुझाइ छ, बर्बाद पाऱ्यो दाइ, हामी त यो काम हेरेर बेकार यो गलत बाटोमा लागेका छौँ। यहीँ सोभिता गौतम मेरो छिमेकी क्षेत्रमा पर्छिन्, सोभिता गौतमजीको क्षेत्रमा जानुहोस् त फोन उठाउँदिनन्, रेस्पोन्स गर्दिनन्। हिजो दाईहरूको विरुद्ध हामी लाग्यौँ, यही गाडीको डिक्कीमा हालेर 1 करोड रविले बुझाएको दाई हामी एउटा चर्चित फिल्म निर्माता हुन्, नाम अहिले नभनौँ, एउटा चर्चित फिल्म निर्माता तपाईँलाई बताउँला, उनको फिल्म निकै राम्रो चल्यो, यही गाडीको डिक्कीमा 1 करोड बुझायौँ, आज हाम्रो फोन उठाउँदैनौँ।
फेरि कहाँबाट आयो?
खोलावारी र खोलापारी हेर्छौँ, खोलापारीको दिव्येश्वरीमा यो तहको विकास छ, खोलावारी हाम्रो सामान्यभन्दा सामान्य समस्या छैन, हामीले बोलाउँदा आउँदैनन्। यो नयाँहरूले जे भ्रम फिजाएका छन् यो गलत हो र हामीले हिजो जे गरेका छौँ म्याक्सिमम् इफोर्ट प्रयोग गरेका छौँ र मुलुकलाई समृद्ध दिशामा लैजाने कुरामा हामीले ठुलो भूमिका खेलेका छौँ। यो कुरालाई जनताले बुझाउन सकेका छैनौँ, क्रमशः जनताले बुझ्नेछन् भन्ने लाग्छ।
बालेनको नाम धेरै लिइरहनु भएको छ, तपाईँ चुनाव हार्नुको एउटा कारण बालेनकै विरोध गरेर हो भन्ने थियो,
होला, बालेनको विरोध गरेर पनि होला, अथवा महेशले यति धेरै गर्यो, महेशको जुन ढङ्गले राइज भएको छ अब यसलाई कमजोर बनाउनुपर्छ भनेर महागठबन्धन भक्तपुरमा बन्यो।
एउटा धेरै कारणमध्ये एउटा त्यो
अब तपाईँ त चुनावमा धेरै म सँगसँगै सहभागी हुनुहुन्छ, हाम्रा कुनै जुलुस सभा कार्यक्रम कुनै हार्ने लक्षण नै थिएन, न प्रहरीका चाहिँ विशेषका प्रहरीका अथवा अनुसन्धानका रिपोर्टमा त्यो थियो होइन।
सँगै हिँड्यो न फेरि गाह्रो पर्ला भनेर मैले सचेत तुल्याइहालेँ क्या।
अनि मेरो कुरा चाहिँ के हो भने यो नवउदारवादको आडमा अराजकतावादी साथीहरूले जुन ढङ्गले जनताको दिमागले क्याप्चर गरेर गलत खालका चाहिँ नि गतिविधि गरिरहेका छन्, त्यो कुरालाई हामीले तथ्यपरक ढङ्गले चिरोफारो गर्न सकेनौँ भने जनतामा लामो समय भ्रम पर्छ, त्यो भ्रमलाई छिर्नै पर्छ। त्यसो भएको हुनाले निर्वाचनको भयबाट चाहिँ नि भोलि चाहिँ नि यस्तो हुनसक्छ भन्ने कुराबाट हामी जतिको कमसेकम एउटा वर्गीय राजनीति गरेर आएको मान्छे चाहिँ डराउनु हुन्न भन्ने लाग्छ। यथार्थ कुरा जनताको बिचमा लगाइदिनुपर्छ। आज नबुझे हिजो बुझ्छन्। हिजो मैले भनेको कुरा आज सिङ्गो समाजले भन्न थाल्यो, हिजो युवा सङ्घले गरेको कार्यक्रम आज एमाले गर्न थाल्यो, अब कहाँले गर्छ, सिङ्गो मुलुकले यो सामाजिक अराजकता विरुद्ध अभियान चलाउन थालेको छ। त्यसको हुनाले उल्टो नदीमा हाम फाल्ने हिम्मत कमैले गर्छन्। म चाहिँ परि आउँदा उल्टो नदीमा हाम फाल्नुपर्छ भन्ने मान्यता राख्ने राजनीतिज्ञ हो।
हो, तपाईँ चाहिँ प्राय उल्टो नदीमै हाम फाल्नुहुन्छ।
किनभने त्यो रिस्क लिनुपर्छ परि आउँदाखेरि मुलुकको लागि, परिवर्तनको लागि, समृद्धिको लागि।
तर
त्यो रिस्क हामीले लिन चाहेनौँ भने जेनरल कुरा गरेर, आम कुरा गरेर, पपुलिस्ट हुने कुरा गरेर, जनतालाई भ्रममा पारेर आज जता हावा चल्यो त्यतै कुदेर यो मुलुक बन्दैन। यो चाहिँ व्यक्ति बन्ला, मुलुक बन्दैन, होइन?
तपाईँ समृद्धि र उन्नतिको जुन कुरा गरिरहनु भएको छ, ठिक छ, तर विकासको यात्रा हामीसँगै थालेका कतिपय देशहरूमा हामी कामदार पठाउनु पाउँदा गौरव अनुभूति गरिरहेका छौँ। हामी कहाँ छौँ? 30 वर्ष पर्याप्त हुँदो रहेछ क्या विकास गर्न। यो इस्ट एसियन मिराकलकै हामीले अध्ययन गर्ने हो भने पनि हामी चाहे जापानको हेरौँ, कोरियाको हेरौँ, सिङ्गापुरको हेरौँ, मलेसियाको हेरौँ, चाइनाको हेरौँ, होइन, हङकङको हेरौँ, यी विकासहरू हेर्ने हो भने 30 वर्ष पर्याप्त रहेछ क्या। तर हेर्नु त हामी त कहाँ कहाँ गयौँ क्या।
अब पर्याप्त हो, राजनीतिक स्थिरता पहिलो आधार हुनु पर्यो, त्यो भएन हामी कहाँ हो।
मान्छे चाहिने
दोस्रो कुरा, माओवादीको 10 वर्ष युद्धले हामीलाई कहाँ पुऱ्यायो, त्यो हामीले समीक्षा गर्नुपर्छ कि पर्दैन। तेस्रो कुरा, राजाले माओवादी जनयुद्धको त्यो ब्याकग्राउन्डभित्र शाही शासन लागू गरे, त्यसलाई हामीलाई कहाँ पुऱ्यायो। त्यस पछाडि अहिले अराजकतावादी तत्त्वहरूले जुन ढङ्गले गरेका छन्, स्थिर सरकार भनेको गिरिजा प्रसाद कोइरालाको 51 सालको 28-30 महिना कति हो, त्यस पछाडि केपी ओलीको 27 महिना। मलाई लाग्छ यो दुवै कार्यकालमा धेरै राम्रा कामहरू भएका छन्। त्योभन्दा बाँकी हामीले स्थिर सरकार दिन सकेनौँ। आज जनताको चेतना, आज मिडियाको चेतना, एउटा उद्योगीले हामी यति धेरै खोइरो खनेका छौँ। अब हामीलाई के लागेको छ भने युट्युबबाट कताबाट पैसा कमाउने धन्दा लागेको छ, त्यो मारवाडी समुदायले सञ्चालन गरेको त्यो पशुपतिको गौशालालाई बालेनले डोजर हान्छ, हामी सबैले आक्रमण गरेका छौँ। त्यो कारणले देशभरिका आर्थिक उन्नति प्रगतिमा लागेका उद्योगिक व्यवसायलाई कतिको अवसर परेको छ भन्ने कुरा थाहा छैन। अनि सुरज वैद्यजीको चाहिँ नि के हस्टलले अहिले जमलमा गएर हानिदियो,
कानुनभित्र, कानुनको दायराभित्र त सबै बस्नु पर्ला नि त।
अनि त्यहाँ गएर साथीले स्टन्टबाजी गरेर डोजर हान्दैछ, हामीले ठुलो हाइलाइट गरेर मिडिया भन्छ। अनि मिनबहादुरको चाहिँ उहाँ पर्खाल भत्काउन जान्छ बालेन, अब त्यहाँ गएपछि त अब स्टन्टबाजी, किनभने रचनात्मक काम राम्रो काम केही गर्न सकेको छैन। अनि मिनबहादुरको हानेपछि त्यहाँ स्टन्टबाजी हुन्छ, होइन? अनि
अझ यो त सिद्धान्त त तपाईँहरूको हो, तपाईँ त खुसी हुनुपर्ने, भत्काएर निर्माण गर्ने भन्ने हो नि त कम्युनिस्टहरूको।
यसले उद्योग व्यवसायीहरूलाई कुन तहको धक्का पारेको छ? ल तपाईँलाई उदाहरण दिन्छु म, ल एउटा कुरा गर्नु, भत्काउने बनाउने म मान्छु।
पहिला भत्काउने अनि बनाउने क्या।
ल बालेनजीको काम बसन्त नेमाङले हिजो भौतिक मन्त्रालयसँग भएको कामसँग तुलना गर्नुहोस्। बाबुराम भट्टराईले काठमाडौँ बनाउँदाखेरि गरेको काम, आज बाबुराम भट्टराई छायामा छन्, उनले काठमाडौँको विस्तार गर्ने कुरामा, सडक चौडा गर्ने कुरामा जुन भूमिका खेले, बालेनले भन्दा बसन्त नेमाङले 5 गुणा गरेका छन्, बालेनले भन्दा त्यो बाबुराम भट्टराईले त 10 गुणा गरेका छन्, होइन? काम केही नगर्ने अनि स्टन्टबाजी गर्ने।
त्यो त कार्यकारी पदमा बसेकाहरू हो,
ए बाबा, मेरो चाहिँ कार्यकारी होइन, वर्षको 25 अर्बको बजेट छ। म उद्योग मन्त्री हुँदाखेरि मेरो मन्त्रालयको जति बजेट छ त्योभन्दा 5 गुणा बजेट छ उनको।
अधिकार क्षेत्र सीमित भयो क्या त्यहाँ।
मेरो उद्योग मन्त्रालय, म मन्त्रालयमा हुँदाखेरि सरकारको
ठ्याक्क केही गर्न खोज्छन्, एमाले भिड्न गइहाल्छ, सिङ जुदाउन गइहाल्छ एमाले।
0.02% थियो मेरो बजेट। एउटा मन्त्रीको भन्दा बालेनको अधिकार बढी छ, एउटा सचिव उसको कार्यकारी सचिव छ, उसको 25 अर्बभन्दा बढी बजेट छ, बसी बसी सङ्घीय सरकारले दिएको बजेट, त्यो सबै कोल्याप्स भएको छ।
होइन क्या, सङ्घीय सरकारमा रहेको एमाले सिङ जुराउन गइहाल्छ क्या त्यहाँ केही गर्न खोज्यो।
एमाले सिङ जुराउनु गएको होइन, बालेनले चाहिँ एमालेलाई सिङ जुराएर आफू पपुलर हुनु खोजेर आफ्नो गल्ती ढाकछोप गर्नु खोजे।
त्यहाँ हेर्नु न न्यु रोडमा
न्युरोमा बाटो बन्दैन, महासाँड कहाँ छ भनेर बालेनका चाहिँ नि स्टन्ट गर्ने त्यो चाहिँ पेजहरू परिचालन हुन्छ। अनि सुकुम्बासी व्यवस्था हल गर्न सक्दैन, अनि केपी ओलीलाई गाली गर्छन्। बाढी पहिरो नियन्त्रण गर्न सक्दैन, अनि केपी ओलीलाई गाली। किन त्यसो गर्छन् भन्दा एमाले सङ्गठित शक्ति हो, एमालेको शक्तिले कमजोर नबनाइकन स्टन्टबाजीको पोलिटिक्स हाबी हुनु स्थापित हुन सक्दैन भन्ने कुरा बालेन र रविहरूले बुझेका कारणले सबभन्दा धेरै प्रहार उनीहरूले एमाले गरेका छन्। त्यस पछाडि सिङ्गो काँक्रालाई नगरिकन गगनजी लगायतका मान्छेहरूको अलिकति जुन आधारभूत तहमा प्रभाव छ ती खालका मान्छेहरूमाथि एट्याक भएको छ। यो कुरा त हामीले बुझेको छैन र त्यही भएर यो एमाले उहाँको विरुद्ध गयो होइन, उहाँहरू एमालेको विरुद्ध आएको।
यो कुरा चाहिँ तपाईँको एउटा कुरा चाहिँ फेसन छ अहिले। एउटा कुराको फेसन के छ भने फिल्म चलाउनु छ भने दीपक र दिपाको विरोध गर, गाली गर, फिल्म चलाऊ। जसरी दीपक र दिपालाई गाली गरेर फिल्म चलाउँदैछ एउटा समूहले, त्यसै गरी गगन थापालाई गाली नगरी राजनीति नहुने अवस्था हो क्या हो, त्यत्तिकै पनि गाली गर्नुपर्ने त्यो अवस्था चाहिँ रहेछ।
काङ्ग्रेसभित्र गगन थापा, एमालेभित्र हाम्रो प्रधानमन्त्री लगायतका हामी पनि पर्छौँ त्योभित्र होइन।
प्रधानमन्त्री ओली।
त्यो चाहिँ उहाँहरूको मेलै हो। जस्तो दीपक राज गिरी र दिपा सिंह निरौलाले नेपाली फिल्म पनि चल्दो रहेछ, मौलिक नेपाली फिल्म बनाउन सकिँदो रहेछ भन्ने कुरा त स्थापित गरे त। आज पूर्णबहादुरको सारङ्गी होइन जुन ढङ्गले हिट भयो, हिजो हिरो भनेको त चाहिँ एकदम कपाल पालेको मसाल ठुल्ठुलो चाहिँ नि जिम गरेको मसल्स भएको होइन, नाच्न जान्ने गाउन जान्ने भन्ने टाइपको थियो नि त होइन।
खाइ लाग्दो ड्याङ डुङ गर्ने
आज दीपकराज गिरीदेखि लिएर जितु नेपालसम्म हिरो बन्न सक्ने र पूर्णबहादुर सारङ्गीको के अरे विजयजी होइन, विजयजीसम्म हिरो बन्न सक्ने स्थिति बन्यो त।
नेपाल।
आज चाहिँ नेपालको इतिहासै रेकर्ड तोडेर पूर्णबहादुर सारङ्गीले जुन आय आर्जन गरेको छ, यो कुरामा त दीपकराज गिरीहरूलाई हामीले धन्यवाद दिनु पर्दैन, खालि उनलाई गाली गरेर हुन्छ र होइन।
यसको पछाडि पनि दीपक राजगिरीहरू छन् नि होइन?
दीपकराज गिरीलाई सपोर्ट गरिरहँदा अनि फेरि राजेश हमाललाई विरोध गर्ने पनि त होइन नि त।
होइन,
राजेश हमालहरूले पनि त आफ्नो जमानामा चाहिँ उत्कृष्ट योगदान गरे नि होइन।
ठ्याक्क त्यस्तै फेसन यता रहेछ क्या।
राजेश हमाल र करिश्माजीको विरोध गरेर दीपक राजजी र दिपाजीले स्थापित गर्नुपर्ने स्थिति पनि होइन।
हो,
त्यसो भएको हुनाले आफ्नो समयमा आफ्नो कालखण्डमा जसले राम्रो काम गरेका छन् ऊ सबैले सम्मान गरौँ, जसले नेगेटिभ हो
ठ्याक्क त्यताको फेसन यता रहेछ क्या, गगनलाई गाली गर्ने
यता हाम्रो केपी गौड लगायतको उहाँसँग जोडिएको टिमहरूलाई गाली गर्ने होइन।
चर्चामा आउने केपी ओली पनि।
अब तपाईँले भन्नु मैले छुच्चो बोलेर हारेँ भने उसले शङ्कर पोखरेल प्रदीप ज्ञानीले त किन हार्नुभयो त? उहाँ त छुच्चो बोल्ने मान्छे त होइन होइन, सैद्धान्तिक वैचारिक राजनीतिक मान्छे हो, मिठो बोल्नुहुन्छ होइन।
हो,
त्यो के हो भन्दा केपी ओलीसँग जोडिएको टिमलाई कमजोर बनाउने षड्यन्त्र, राष्ट्रिय अन्तर्राष्ट्रिय षड्यन्त्रको शिकार हामी पऱ्यौँ। अब गगनजीलाई किन आक्रमण भयो भन्दा काङ्ग्रेसभित्रको एउटा चाहिँ नि राष्ट्रवादी, एउटा चाहिँ देशभक्त, एउटा चाहिँ प्रभाव भएको गगनजी लगायत विश्वप्रकाशजी लगायतको एउटा टिम छ, त्यो टिमलाई ध्वस्त पार्ने खालको उहाँहरूको योजना हो।
पछिल्लो समयको आस लाग्दो नेताहरू
अनि त्यो कुरा चाहिँ नेपाली समाजले बुझ्दै नबुझी कागले के अरे कान लग्यो भनेर चाहिँ कान छान नछाम्ने कौवातिर हेर्ने जुन एउटा स्थिति बनाएको छ, त्यो कुरा त हामीले आलोचना सहेर भए पनि त खण्डन त गर्नु पऱ्यो नि।
तपाईँसँग यो किसिमको गम्भीर बहस होला जस्तो मलाई लागेको थिएन, अलिक गम्भीरतातिर गयो। टार्गेटको कुरो हुँदै थियो क्या, अरू को को छन् भन्नुहोस् न।
अनि मैले टार्गेट भएन, मैले नीतिगत कुरा के भने लोकप्रियताको आडमा होइन। एउटा रमाइलो कुरा के छ भने अस्ति बालनजीले भेट्ने एउटा टिम गएछ, अनि बालनजीको सचिवालयले के भनेछ भने त्यसको फेसबुक लाइक फलो कति छ हेर त भनेछ। अनि त्यो जो भेट्न गयो एउटा कामको लागि उनीहरू गएका थिए, त्यसको त फलो धेरै रहेछ दाइ, 4000 छ, ल त्यसलाई नभेट भन्छ।
कसको?
फेरि अर्को गयो अरे त्यसको छ कति छ भन्दा त्यसको मोर देन 50,000 भनेपछि 50 लाखभन्दा बढी, ल त्यसलाई भेट भन्नु चाहिँ मतलब आजको राजनीति नै गयो भने सोसियल मिडियाको लाइक कमेन्ट र सेयरको आधारमा हुने भयो।
कथा बनाउनु भयो क्या?
तिमी यो लाइक गर, यो कमेन्ट गर, यो सेयर गर। मैले अघि भने नि 32वटा कम्पनीमा 150भन्दा बढी कर्मचारी राखेर हाम्रो सिइओ के अरे के भन्छ कुलमानजी यति धेरै सोसियल मिडिया यति धेरै युट्युबर उहाँले परिचालन गर्नुभएको छ होइन। उहाँको विरुद्ध बोल्यो भने त गालीको वर्षा भइहाल्छ।
यो सुरुवात त तपाईँहरूले गर्नुभयो हो क्या,
एउटा के खड्का भन्नेको नाउँमा रविजीको मिसेस र त्यो ज्वाला सङ्ग्रहालय भन्ने एउटा बहिनीहरूले एउटा आइडी चलाउँदो रहेछन्, बिहान मात्र मैले प्राप्त हो, 1.2 मिलियन त्यसको फलोवर्स बनाएको रहेछ। यति धेरै भ्रमपूर्ण कुरा त्यो त्यसबाट फिजाइएको छ होइन।
पुरा अध्ययन गरेर बस्नु भएको छ होइन, कहाँ कहाँ के के छ सब खोलेर।
त्यो त यस्तो नि, नेपालको साइबर प्रहरी अथवा साइबर मुद्दालाई बलियो र सशक्त बनाउनुपर्छ भन्ने ढङ्गले मैले अलिअलि अभियान चलाएकै छु। त्यो बारेमा मैले आफ्नो ढङ्गले एउटा अनुसन्धान गरिरहेको छु र धेरै यस्ता चिजहरू छन् कि नेपालमा त्यो चाहिँ नि हामीले बेलामा कन्ट्रोल गर्न सक्ने हो भने यो चाहिँ यो नेपाल भन्ने देशै रहन्छ कि रहँदैन मलाई थाहा छैन। यति धेरै अन्तर्राष्ट्रिय
दुर्गा प्रसाई पक्राउ पर्नुमा नि तपाईँको हात छ भन्छन्,
अब त्यो त मेरो ग्रहै बलियो छ, हेर्नु म मेरो विरोध गर्ने मान्छेहरू त परि नै हाल्छन् होइन, तर मेरो हात केही पनि छैन। दुर्गा प्रसाईको कुकर्मको कारणले उनी पक्राउ परेका हुन्, त्यसमा मेरो हात छैन।
पन्छाउनु भयो क्या, साइड लाउनु भयो। योभन्दा अगाडि सँगै आन्दोलन जुत्दाखेरि एमालेको भन्दा बढी देखिएको थियो,
त्यो त गलत कुरा हो, त्यो उसको भन्दा हाम्रै बढी हो। त्यो पनि नियोजित ढङ्गले चाहिँ दुर्गा प्रसाईको बढी भनेर भनियो, त्यसमा पनि हाम्रो टिप्पणी रहेन।
पन्छाउनु भयो क्या,
दुर्गा प्रसाई उनको गतिविधिका कारणले, उनको अपराधी कर्मका कारणले परेका हुन् र मलाई लाग्छ सही ढङ्गले उनको बारेमा अनुसन्धान हुने हो भने उनी धेरै वर्ष पर्छन् जस्तो लाग्छ।
पन्छाइएको पनि त हो नि। त्यही त, अहिलेका लागि त पन्छाइएको पनि त हो नि।
त्यो त उनकै कारणले हो नि। हिजो कम्बोडियाको बारेमा जुन पानी उम्लिन उम्लिन खोजेको थियो, भुक्लुक्क कहिले भयो भन्दा हिजो कम्बोडियाको चाहिँ नि बारेमा, प्रधानमन्त्रीको बारेमा जुन खालका फेक न्युज उनले बनाएर जनताको सेन्टिमेन्टले क्यास गरेर पर्सिको कार्यक्रममा चाहिँ हिंसात्मक बनाउने अभियानमा जुन उनले लागे, त्यो त उनकै कर्मको कारणले आज उनी पऱ्यो भन्ने लाग्छ।
रासोपाको आन्दोलन त अब छ फेरि तपाईँहरूको लगत्तै हुन्छ 8 गते,
राजसभाको आन्दोलन त खोइ मलाई त आन्दोलन जस्तो लाग्दैन, सांस्कृतिक कार्यक्रमहरू, नाचगानहरू यो टाइपको अलिअलि देखिएको थियो।
के जस्तो लाग्छ? त्यही ठिक हो कि म त त्यो अनुसरण गर्नुहोस् भन्छु क्या। त्यो टायर बाल्ने, ढुङ्गा हान्ने, टाउको फुटाउने भन्दा त त्यो कम्तीमा टायर चाहिँ नबाल्ने क्या,
होइन, त्यो त उहाँहरूले गर्नुभयो नि त। निषेधित क्षेत्र तोडेर पुलिसले अलिअलि पानीको फोहोरा सोहोरा हान्यो के अरे पोखरामा, होइन?
पार्टीको मूलनीति त्यो होइन भन्ने छ।
होइन, त्यो त ठिकै होला।
यस्ता सम्झाउँदै थिए गाडीमा।
अब त्यो चाहिँ कस्तो हुन्छ भने हामी एकताका चाहिँ यो साईकालको एकदम चरम दमनको बेला चाहिँ हामी उल्टो जुलुस गर्थ्यौँ क्या। हाम्रो गोकर्ण विष्ट अध्यक्ष हुनुहुन्थ्यो युवा सङ्घको, हामी त्यो धेरै युवा सङ्घका नेता। अनि के भन्नुहुन्थ्यो नि, आज सब टोयलेट गएको यस्तो उल्टो लडेमा ओहो यो त प्रतिगमन उल्टो जुलुस ठिक एकदम राम्रो आइडिया भन्नु, किन र कमरेड भनेको अब सुल्टो जुलुस गरेर मान्छे धेरै आउँदैनन् अनि उल्टो जुलुस गर्नु पऱ्यो नि, हाम्रो बाध्यता त्यति हेर्नुहोस्। हामी मुर्दा जुलुस गर्थ्यौँ, अब जिउँदा जुलुस गरेर मान्छे आउँथेनन्। अब 50जनाले सेतो कार्तो लाएर सुताइदिएपछि त हाइलाइट भयो। अब जिउँदो जुलुस गर्न त 5000 मान्छे चाहियो। अब यति ठुलो दमन थियो कि त्यहाँ 50जना मान्छे ल्याउनु पनि गाह्रो थियो। त्यही भएर हामीले मुर्दा जुलुस उल्टो जुलुस अहिले राष्ट्रबाले जे जे गरेको थियो विगतमा हामीले गरेका सबै कुरा सिक्दैछन् साथीभाइहरू। यो चाहिँ मान्छेको उपस्थिति र प्रभाव कमजोर भए पछाडि सांस्कृतिक कार्यक्रम जस्तो जुलुस गर्ने कल्चर हो। अब मलाई लाग्दैन यो रविजीको अब आन्दोलन उठ्ला, रविजीको पार्टी उठ्ला, रविजी फेरि उठ्नु होला भन्ने मलाई चाहिँ लाग्दैन है। जस्तो दुर्गा प्रसाई कार्यक्रममा आज रविजीका मान्छे पनि गएका छन्, माओवादीको मान्छे पनि गएका छन्, राप्रपाको मान्छे पनि गएका छन्। त्यो कस्तो छ भने अब रविजी को चाहिँ नि अवस्था हेर्ने अनि अब स्ट्यान्डमै बस्ने यता भन्ने ढङ्गको चाहिँ गतिविधि यता बालेनजीप्रति र यता दुर्गा प्रसाईप्रति अथवा माओवादीप्रति त्यो चाहिँ मान्छेहरूले एकदम खुट्टा उचालेर बसेको अवस्था चाहिँ देख्छु म।
जुन साइबर अट्याकको कुरो तपाईँले गरिरहनु भएको छ, लोकप्रियताको, लोकप्रियवाद होइन, पपुलिजमको जुन कुरो गरिरहनु भएको छ, यसको प्रारम्भ त फेरि सोसल मिडियामा तपाईँहरूले गर्नुभयो, साइबर सेना खोलेर, पछि त्यसलाई साइबर स्याल पनि भनियो। र फेरि एक समयमा केपी शर्मा ओलीको लोकप्रियतालाई छुन सक्ने, त्यसको नजिक नजिक पनि पुग्ने त्यो समयमा अर्को नेता थिएन। कुनै समय डाक्टर बाबुराम भट्टराईको आसपास पुग्ने अर्को अनुहार थिएन। त्यसै गरी केपी शर्मा ओलीको I love you KP बा, एमाले मात्र भनेर I love you KP बा भएको होइन, त्यो घर घरबाट उठेको आवाज थियो। जुन बेला नेपालमा तपाईँको कम्तीमा त्यसलाई नाकाबन्दीलाई नाकाबन्दी हो भन्ने आँट गर्ने मान्छे, नेपालको सीमालाई नेपालकै सीमा हो, नेपालकै भूमि हो भन्ने आँट गर्ने व्यक्ति केपी शर्मा ओली थिए। त्यो बेला I love you KP बा धेरै चर्चित थियो। त्यस्तो लोकप्रियताको चरम चुलीमा पुगेका नेता अहिले अमेरिका जानुहुन्छ, टेक्न सक्नुहुन्न। आफैले आयोजना गरेको कार्यक्रम दरबार मार्गमा, त्यहाँ पनि देश छोड भन्ने नारा लाग्छ। अन्तर्राष्ट्रिय फुटबल म्याच हुन्छ आफ्नै देशमा भए पनि देश छोडको नारा घन्किन्छ। यद्यपि एमालेकै 5000 जना जतिले चाहिँ टिकट काटेको भन्ने छ। अनि त्यसपछि अर्को उहाँ बसन्तपुरमा जानुहुन्छ, फेरि तपाईँहरू टी सर्ट छ भने तर्सिनुहुन्छ, बालेन विदेशमा भएको बेला बालेनको टी सर्ट समेतबाट तर्सिनुहुन्छ र त्यहाँ पनि त्यही किसिमको नारा। भनेपछि हेर्नु त कहाँको कहाँ पुग्यो।
अब यस्तो छ, अब यो पपुलिजमलाई हामीले कहिले पनि सपोर्ट गरेनौँ र कहिले अभ्यास पनि गरेनौँ। अब हाम्रो पार्टीभित्र पनि कङ्ग्रेसभित्र पनि कतिपय नेताहरूले यसलाई अभ्यास गरे, माओवादीभित्र पनि गरे। बाबुराम भट्टराईले मुस्ताङ गाडी चढेकै हो होइन, मुसा पनि खाएकै हो मुसहर बस्तीमा गएर, उहाँले त्यो जमाना अनुसारको स्टन्टबाजी गरेकै हो।
चढ्या मुसहर बस्ती जानुभयो,
अब हामीभित्र पनि बिजुलीका तार काटीदेखि लिएर भर्याङ बोकेर जानेदेखि ट्याक्सी चढ्ने मन्त्री पनि देखियो होइन, साइकल चढ्ने मन्त्री पनि देखियो होइन।
गोकर्ण विष्ट गएको।
अब त्यो हामीभित्र पनि छिटपुट देखिया हो। त्यसो भएको हुनाले पपुलिजमको चाहिँ नि अलिअलि प्रभावहरू हामीभित्र पनि नपरेका होइनन्। तर आज जुन ढङ्गले यो पपुलिजमको जुन अभियान अथवा चाहिँ नि यो संस्थागत ढङ्गले प्रयोग गरिएको छ, हामीले चाहिँ साइबर सर्कल निर्माण गरेर त्यसलाई काउन्टर दिन खोजेका हौँ। वास्तवमा त्यसलाई हामीले स्थायी संरचना बनाएका होइनौँ। केपी ओलीको संसद विघटन पछाडिको जुन एउटा ठुलो भ्रम फिजाइएको थियो त्यसलाई चिर्नको लागि त्यो हामीले केही समय प्रयोग गरेका हौँ, त्यसलाई संस्थागत ढङ्गले हामीले उपयोग गरेनौँ होइन। अब आज तपाईँले जे जे घटनाक्रमहरूको उदाहरण दिनुभयो त्यो चाहिँ सबै नियोजित ढङ्गले भएका हुन् होइन। प्रधानमन्त्रीको अमेरिका भ्रमणमा उहाँले चाहिँ गैँडाज भन्नुभएको चाहिँ नि राइनो भन्ने कुरा गैँडालाई भन्छ भने थाहा नपाएर भन्ने त होइन नि त। उहाँले भनेको चाहिँ नि नेपालका मौलिक चिजहरू होइन, त्यसलाई सगरमाथा भन्नु पर्ने माउन्ट एभरेस्ट किन भन्ने,
हो नै, त्यो ठिक छ।
भन्ने केपी ओलीको तर्क हो नि त। ए हाम्रा मौलिक चिजहरूलाई त हामीले गैँडा नै भन्ने होला नि त होइन। त्यसो हुँदाखेरि मेरो आमाको नाम चाहिँ सुन्तली हो, त्यो भएर म चाहिँ मेरो आमा चाहिँ अरेन्जी हो भनेर त भएन नि त होइन, सुन्तली नै हो नि त मेरो आमा। त्यसो भएको हुनाले यो खालको कुरालाई हाम्रो प्रधानमन्त्रीले स्थापित गर्न खोज्नु भएको संयुक्त राष्ट्रसङ्घमा मलाई लाग्छ समकालीन राजनीतिमा फ्लुएन्ट इङ्ग्लिस बोल्न सक्ने उहाँ कोही पनि थिएन।
त्यो कुरो अर्कै भयो। नेपाली समुदायले विरोध गर्छ भनेर त्यहाँ टेक्न नसक्नु,
अब दोस्रो कुरा नेपाली समुदायले जुन त्यहाँ स्वागत कार्यक्रम गर्यो त्यही दौरानमा मोदीले गरेको स्वागत कार्यक्रम चाहिँ त्यो तहमा हुने, अनि हाम्रो नेपाली समुदायले गरेको स्वागत कार्यक्रमलाई चाहिँ यिनै बालेन रविजी लगायतका नवउदारवादी शक्तिहरूले नियोजित ढङ्गले होइन, अझ एउटा भीम उपाध्याय भन्ने हाम्रो पूर्व सचिव साथी छन्, यिनीहरूले जुन खालको त्यहाँ हरकत गर्न खोजे, अब मलाई त लाग्दैन त्यो प्रधानमन्त्रीले त्यो रोक्नुभयो भन्ने कुरा। त्यहाँको आयोजक अमेरिकाको जो साथीहरूले आयोजना गरेका थिए, अब त्यो कुनै फर्मल च्यानलबाट अथवा गभर्मेन्ट निकायबाट भएको थिएन, त्यो इन्फर्मल च्यानलबाट आयोजना भएको थियो। उहाँहरूले नै आफूलाई चाहिँ अब सुरक्षित यो सुरक्षा दिन सकिँदैन कि भन्ने खालको मनोविज्ञानले गर्दा त्यसलाई स्थित गर्नुभयो। अब त्यहाँ हामी जस्ता मान्छे गएका भए त त्यही खालको योजना बनाइन्थ्यो त्यहाँ।
दूतावासले नै पत्र लेख्यो,
अब त्यो कुराको पनि अभाव रह्यो एउटा त्यो कुरा। अब जहाँसम्म बसन्तपुरको कार्यक्रममा त त्यो कुनै कुनामा बसेर योजनाबद्ध चार पाँचजनाले नारा लाएर फेसबुकमा हाल्छन् भने त त्यसको कुराको त त्यो साध्य हुँदैन होइन।
त्यो नारै लागेको थिएन, टी सर्ट लाएर गएका थिए, त्यसमा तासेको थियो उसलाई।
त्यस पछाडि टी सर्ट लगाएको कुरा त बसन्तपुरको कुरा भयो, मैले अहिले कुरा गरेको चाहिँ दरबार मार्गको होइन।
बसन्तपुरकै भन्नु, ए दरबार मार्ग तपाईँहरूकै आयोजन,
दरबार मार्गमा 8-10 जना मान्छेले कुनै कुनामा बसेर नारा लगाएको कुरालाई त्यो त अहिले मैले भने नि टिकटक र सोसियल मिडियाको अब प्रचार अब त्यो ढङ्गले नियोजितै हो, त्यो पनि पुरै बुस्टवाला प्रचार हो त्यो होइन। अब बसन्तपुरमा त बालेनजी विशेष गरेर यो सर्वोच्च अदालतको फैसला पछाडि 40 मिटर कार्यान्वयन गर्ने भनेर एकदम क्रान्तिकारी ढङ्गले निर्णय कार्यान्वयन गर्न खोज्नुभयो। न्यु रोडको घटनामा पनि लोकल नेवार समुदाय रिसाए। त्यस पछाडि बालेनजीको जुन इन्द्र जात्रामा गर्ने स्टन्टबाजी चाहिँ यसपालि नचल्ने भयो। त्यसपछि उनी चाहिँ बेङ्गलोरतिर कता गएर चाहिँ केपी ओली बहिष्कार भनेर अर्को स्टन्ट गर्नुभयो। त्यो हमारा सेना वीरताकै साथ पछि हट रहा है भनेर इन्दिरा गान्धीले चाहिँ नि एउटा तिब्बतसँगको लडाइँमा भनेको डायलग जस्तो वीरताका साथ उहाँ बेङ्गलोर गएर हमारा सेना केपी ओलीको बहिष्कार करके वीरताका साथ हम बेङ्गलोर चल रहा है, हमारा साइबर सेना टी सर्ट लगा के 8-10 जना नारा लगाता है भने जस्तो टाइपको कुरा आयो उहाँको। त्यतिखेर पनि मलाई लाग्छ स्थानीय समुदायहरूले विरोध गरिसके पछाडि सुरक्षाको लागि उहाँहरूले नै प्रहरी कहाँ समर्पण गर्नुभयो, त्यो पनि गलत सूचना बाहिर गएको छ। अर्को जहाँसम्म नेपाली महिला फुटबल टिमले त्यो तहको प्रगति गरेर फाइनलमा पुगिरहेको ऐतिहासिक सन्दर्भमा प्रधानमन्त्रीज्यूले हौसला बढाउनलाई जुन जानुभयो र प्रधानमन्त्री जाने कुरा थाहा पाउँदा साथै योजनाबद्ध पनौती लाग्यो, प्रधानमन्त्री आएपछि पनौती लाग्यो, केपी ओली मुर्दाबाद भन्ने जुन त नारा लगाइयो त्यो त एमाले, सुन्नु न, एमाले प्लान गरे भयो त।
त्यो अभिव्यक्ति त छोडिदिउँ।
अब तपाईँले त्यो आरोप लाउनु भयो, म अहिले म युवा इन्चार्ज थिइनँ, मैले प्लान गरे भए त 5000 मान्छे नि चाहिँदैन, 100-100 मान्छे 50 ठाउँमा राख्दै भए ती साथीभाइहरूलाई राम्रोसँग सम्झाउँथे होइन।
5000 टिकट थियो अरे नि त। हो,
त्यो त एमाले कुनै प्लान नगरे हो। अहिले हामीले जो आमसभा गर्दैछौँ नि, सामाजिक अभियान भनेको छौँ नि, जागरण अभियान हो, अब यस्तो प्लान गर्ने हो क्या। अब बुझ्नुभयो नि तपाईँले, अहिले तपाईँले के टार्गेट भन्नुभयो नि, अब यो अराजकता फिजाएर, उच्छृङ्खलता फिजाएर, अपराधिक गतिविधि गरेर, सोसियल मिडियामा अर्काको चरित्र हत्या गरेर, अर्काको चाहिँ जीवन बर्बाद गरेर, अर्काको पेसा व्यवसाय ध्वस्त पार्ने जुन प्रवृत्ति छ त्यसलाई चाहिँ कानुनलाई साथमा लिएर हातमा नलिकन प्रहरी प्रशासनको सहयोग लिएर यस्ता खालका अराजक तत्त्वहरूलाई चाहिँ साइजमा राख्ने अभियान पनि हो जागरण अभियान। त्यही भएर यो चाहिँ प्रधानमन्त्रीको लोकप्रियता घटेको होइन, प्रधानमन्त्रीको लोकप्रियता घट्यो भन्ने कुरालाई जबरजस्ती स्थापित गरेर अराजकतावादीहरूलाई मलजल गरेर बलेको आगोमा घिउ थप्ने काम जुन भइरहेको छ त्यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने चाहिँ एमालेको जागरण अभियानको मुख्य उद्देश्य हो।
त्यो बेला देशव्यापी रूपमा I love you KP बा भन्ने, जता केपी ओली जान्छन् त्यता I love you भन्ने सुनिँदाखेरि त मन त आनन्दले ढक्क फुल्दो हो नि त्यो बेला त।
I love you KP बाको अभियान जुन चलेको थियो आम जनताबाट, त्योबाट अत्तालिएर नेपालको राजनीतिक घटनाक्रममा कति धेरै विकृतपूर्ण चिजहरू त्यो कुराको अध्ययन गर्नु पऱ्यो नि। एमाले विभाजन गर्न महादेव नेपाललाई झल्ना थर्लाई लगाइयो, साबिकको नेकपा टुट्टाइयो, 5 दलीय गठबन्धन एक ठाउँमा बस्यो, सुन न, 5 दलीय गठबन्धन एक ठाउँमा आयो, चुनावमा हाम्रो विरुद्ध 5 दल मिले होइन, मिल्दा मिल्दा पनि एमालेलाई पपुलर भोट ल्यायो, दोस्रो शक्तिमा स्थापित भयो।
सँगै हुनुहुन्छ क्या तपाईँहरू, पालै पालो सँगै हुनुहुन्छ क्या टुटाउने र
3 वर्ष 3.5 वर्ष एमाले विरुद्ध सरकार बन्यो, त्यो सरकार टोटल एमालेलाई खुइलाउने, नङ्ग्याउने, एमालेलाई गलत आरोप लगाउने काममा केन्द्रित भयो। उसले लगाएको गलत आरोप कुनै पुष्टि गर्न सकेन होइन, यति काण्ड भन्यो केही पुष्टि गर्न सकेन, ओम्नी काण्ड भन्यो केही पुष्टि गर्न सकेन होइन, गिरिबन्धु भन्यो त्यो बेकारको मैले नजन्माएको छोरो पारिजातको कथा जस्तो कुरा गर्यो, पशुपतिको जलहरी भन्यो 70 करोड भन्यो, केही पुष्टि हुन सकेन। 3 वर्षसम्म साथीभाइले त खुब खुट्टा खियाएका हुन् त, जुत्ता खियाएका हुन् त एमाले फसाउनु हो।
त्यो सबै छानबिन गऱ्यो भने नि आफू नेतृत्वमा भएको बेला।
यी सबै सुन्नु न, यी सबै कुरा नभइसके पछाडि केपी ओलीलाई अब सोसियल मिडियाको दुरुपयोग गरेर अनपपुलर बनाउने, एमालेलाई अनपपुलर बनाउने, किनभने वेद प्रकाश त्रिपाठीले एउटा लेख लेखेका छन्। उनले चाहिँ नेपालको निकै संस्था शक्तिमध्येमा एउटा राजनीतिक दलमा नेकपा एमाले पर्छ, यता नेपाली सेना पर्छ। एमाले र सेनालाई कमजोर नबनाइकन नियन्त्रित अराजकता फिजाउने अन्तर्राष्ट्रिय शक्तिहरूको खेल नेपालमा सफल हुँदैन, त्यही भएर यी दुईवटा शक्तिमाथि प्रहार छ भनेर ठुलै निकै राम्रो विश्लेषण गरेका छन्। त्यो लेख कुनै दिन समय भयो भने तपाईँले हेर्नुहोला। र त्यो कारणले हामीमाथि नियोजित प्रहार भएको छ। त्यसो भएको हुनाले यो नियोजित प्रहारलाई, हामीमाथिको षड्यन्त्रलाई रोक्नको निमित्त अहिले एमाले र काङ्ग्रेस एक ठाउँमा आएका छन्। विभिन्न चरणमा धोका खाएका, विभिन्न खालमा चरणमा चाहिँ नि प्रचण्डले नचाहेर थाकेका पार्टी एक ठाउँमा आएका छन्। हिजो प्रचण्ड गभर्मेन्टको पालामा जे जे नेगेटिभ कुराहरू भएको छ त्यसलाई पोजिटिभ पोजिटिभ बनाउँदै बनाउँदै संविधान नेपाल र सुखी नेपालीको अभियान चलाउँदै संविधान संशोधन समेत गर्ने सङ्कल्पसहित स्थिरता दिँदै सुशासन दिँदै विकास दिने सङ्कल्पका साथ अहिले हामी आएका छौँ। मलाई जहाँसम्म लाग्छ यो जे जे अराजकता र यो पपुलिस्ट शक्तिहरूले फिजाएका भ्रमहरू छन् यो क्रमशः चिरिँदै जानेछ र नेपाली समाज चाहिँ ठिक दिशामा जानेछ भन्ने लाग्छ।
प्रचण्ड नै आन्दोलनको तयारीमा छन्, पुरै तयारी भइरहेको छ गाउँ गाउँबाट।
अब प्रचण्डको आन्दोलनलाई त कसले साथ देला र? प्रचण्ड के हो भनेको त नेपाली समाजले बुझेनन् र।
अस्ति देख्नु भएन, अस्ति 2-3 दिनको सूचनामा कति धेरै मान्छे आयो।
उहाँहरूले 10 वर्षे जनयुद्ध चलाएर 17,000 व्यक्तिको हत्या गर्ने होइन, राजनीतिमा अपराधीकरण भित्राउने काम उहाँले गर्नुभयो। उहाँले चाहिँ नि ब्याङ्क लुट्नेदेखि लिएर होइन गोपाल किनादीहरू उहाँका पूर्व नेताहरूले ठुल्ठुला क्रान्तिका महानायकहरूलाई जुन ढङ्गले खुइलाइरहेका छन् होइन, उहाँको क्यान्टोनमेन्टमा 4 अर्बको भ्रष्टाचारको कुराको मुद्दा अझ पनि छ होइन।
कुनै बेलाको तपाईँको अध्यक्ष हो के फेरि अध्यक्ष बन्नु होला, त्यो त छानबिन गरे हुने हो नि त।
हामीले
अहिले आफू नेतृत्वको सरकारमा
प्रचण्डलाई सच्याएर अगाडि बढाउन सकिन्छ भन्ने ढङ्गले नेकपा बनायौँ। अब हाम्रो अध्यक्षले भन्नुभयो धेरै डल्ला साबुन घोट्दा पनि प्रचण्डले सफा गर्न सकेन भन्नुभयो। उहाँ फेरि फर्केर पुरानै क्रममा जानुभएको छ। कहिले उहाँले जातीय युद्ध मचाउने हिसाबले जातीय राज्यको कुरा गर्नुभयो, कहिले उहाँले आत्मनिर्णयको अधिकार गर्दै मुलुकको विखण्डन गर्ने कुरा गर्नुभयो। अहिले पहिचानवादीहरूलाई उचाल्दै कोशी प्रदेशको नामै फरक नाम राख्नुपर्छ भनेर आफ्नै सांसदलाई हत्यार गराउने पछि त्यहाँ पहिचानवादीले पनि उचाल्न भ्याउनु भएको छ। अहिले रवि लामिछानेजीहरूको टिमलाई पनि उचाल्न भ्याउनु भएको छ। उहाँ त निर्माणको नायकी होइन, ध्वंसको नायकी हो र उहाँले एमालेका आँखालाई खेली खेली च्याखेदामा आफूलाई 18 महिना प्रधानमन्त्री हुनुभयो र अब अहिले पछिल्लो बेलामा चाहिँ उहाँको त्यो सत्ताबाट बाहिर रहनुभएको विक्षिप्तीकरणको अभ्यास हामीले देखेका छौँ। मलाई लाग्छ प्रचण्डको आन्दोलनमा कोही आउनेवाला पनि छैनन्। अब आउँदो 16 गतेको निर्वाचनमा प्रचण्डजी के हो, रविजी के हो, सबैजीका हैसियत त देखेला नि त होइन, एमालेको आँसु पनि के हो देखेला, हामी पनि समीक्षा गरौँ। तर मलाई के लाग्छ भने जसरी इलाम र बझाङको चुनावले देखायो त्यसै गरी यी साथीभाइको जनतामा कस्तो प्रभाव छ भन्ने कुरो चाहिँ 16 गते त एउटा चाहिँ मापन हुँदैछ त उपचुनावमा, त्यहाँबाट हेर्दा
16 गते भन्दा नि रासोपाले त 84 हेरेको छ, 84तिर छ नजर।
84मा त अस्ति हुम्लातिर राप्रपाको उम्मेदवार भाग्यो, उम्मेदवार हार्ने बेला जित्ने आधार नभएर 84मा त मलाई लाग्छ राजसभाका 90% उम्मेदवार भाग्नेवाला छ।
रासोपा सिद्धाउन रविलाई चाहिने जेलमा
पत्ता साफ हुने र हार्ने पार्टीमा कोही पनि लाग्दैनन्। तपाईँ यहीँ भक्तपुरमा दिनु चाहिँ मध्यपूर्वमा छौँ अहिले हामी, यहाँ हाम्रो टिकटलाई मारामार हुन्छ, त्यहीँ भक्तपुरमा कोही पनि उठ्न चाहँदैन, किनभने त्यहाँ हारिन्छ भने थाहा छ, नेमकिपाको प्रभाव छ। त्यही भएर रविजीको पार्टीमा अब मान्छे लाग्लान्, टिकट माग्लान् भन्ने मलाई चाहिँ लाग्दैन।
विश्लेषण के हुन्छ थाहा छ? रवि लामिछाने जसरी संसदीय छानबिन समितिले रवि लामिछानेको सहकारी ठगी प्रकरणमा कुनै संलग्नता रहेको प्रमाण भेटिएन भनेर एक हिसाबले क्लिन चिट दियो, यतापट्टि गोर्खा मिडियाको छुट्टै होला। त्यसै गरी यदि अदालतबाट पनि उनले सफाई पायो भने कसैले छुन सक्दैन भन्ने छ रवि लामिछानेलाई,
मलाई त यो लाग्दै लाग्दैन, किनभने रवि लामिछानेको नाममा, बुटोलका रवि लामिछानेको नाममा रोशनी गुरुङ भन्ने एउटा बहिनीले होइन कति ऊ चाहिँ के अरे त्यो रसिदमा नाम लेखे बापत, वारिस लिए बापत उनी अहिले पूर्वपक्षमा छन् होइन।
आसपास कोही आउन सक्दैन।
महेन्द्र गुरुङ भन्ने युवा सङ्घकै उपमहासचिव हुन्थ्यो नि, जीवी राईसँग सामान्य कारोबार भएको उनले चाहिँ सेयर भनेर 12 करोड रुपियाँ चाहिँ नि उनले गर्ला एउटा कुनै उसमा चाहिँ नि बिल्डिङमा लगानी गरेको आधारमा उनी पूर्वपक्षमा छन् 6 महिनादेखि होइन। अब छविलाल जोशी पनि पूर्वपक्षमा जाने खालको तयारी देख्छु म। राप्रपाको एकजना सांसद सहकारीको पैसालाई उनले आफ्नो कम्पनीमा लगेको कारणले सरकारले अनुसन्धान गरिरहेछ, राप्रपाले कारवाही गरेर भनिरहेछ होइन।
त्यो त राप्रपा आफैले पनि कारबाही गर्यो।
अनि ठगले भरपाई गरेर काम पनि गर्दैन, सहकारीको पैसा कम्पनीमा लान पाइँदैन भन्ने कुरा स्पष्ट सहकारी ऐनमा व्याख्या भएको छ। रवि लामिछानेले पावर पोइन्ट प्रेजेन्टेसन गरेर जीबी राईलाई 50 लाख खोजिरहेको रवि लामिछानेलाई 50 करोडको सपना जीबी राईले देखाए र त्यो प्राइम टिभी र के अरे त्यो ग्यालेक्सी टेलिभिजनमा प्रयोग गरेर यसरी नाफा कमाउनु सक्छ, 5 वर्षभित्र नाफा दिन्छु भनेर उनले डिजाइन गरे र त्यो सारा सहकारी पैसा ल्याउने खेल हो रवि लामिछानेजीको। अब त्यो कहाँबाट भरपाई हुन्छ? अझ अमेरिका पैसा पठाएको हुन्डीको विषय पनि यहाँ उठेको छ। 67 करोड मात्र होइन, 1.5 अर्बभन्दा बढीको घोटाला कुरा आएको छ।
त्यो त फेरि सबै थोक पुष्टि हुनुपर्छ।
कास्की मात्रै होइन, बुटोलदेखि लिएर वीरगन्जदेखि लिएर होइन, चितवनदेखि लिएर काठमाडौँसम्मका सहकारीहरूमा उनका विरुद्ध उजुरी परेका छन्। मलाई लाग्दैन कि रवि लामिछानेजी चाहिँ पूर्वपक्ष नभइकन कुनै न्यायाधीशले चाहिँ नि 67 करोड घोटाला भएका ती गरिबहरूको आँखामा आँसु झार्ने गरेर फैसला गर्ला भन्ने मलाई चाहिँ लाग्दैन है।
तपाईँहरूको आन्दोलनमा चाहिँ कति मान्छे आउँछन्? अरूको चाहिँ तपाईँले भन्नुभयो यसको यति आउँछ, यसको यति आउँछ।
हाम्रो त जागरण सभा हो नि, हामीले त एक लाख मान्छे उतार्ने हो, हाम्रो कुनै आन्दोलन होइन।
जागरण
जागरण सभा हो र जागरण अभियान हामीले चलाउने हो।
1 लाख
त्यो चाहिँ पर्सि उद्घोष गर्दैछौँ हामी उपत्यकाबाट। पर्सि हामीले 1 लाख मान्छे काठमाडौँमा उतार्ने तयारीका साथ काम गरेका छौँ।
कहाँबाट? यतैका हुन्छन् कि देशका विभिन्न भूभागबाट?
उपत्यकाभित्रका मान्छेहरू हामी परिचालन गर्छौँ।
भित्र मात्र
उपत्यकाभित्र र बढी भए उपत्यकासँग जोडिएका आसपासका जिल्लाहरूबाट, हामी देशभरिको होइन।
1 लाख।
1 लाख मान्छे ल्याउने
1 लाख भएपछि त पुरै अस्तव्यस्त हुन्छ त। सरकारले सडक त्यसरी चाहिने अस्तव्यस्त पार्न मिल्छ र?
हामी अस्तव्यस्त पार्दैनौँ। हामी माइतीघर
1 लाखजना मान्छे काठमाडौँमा जम्मा भए सडकमा भने त पुरै ट्राफिक व्यवस्था अस्तव्यस्त हुन्छ उपत्यकाभरिको।
हामी धेरै ठुलो जुलुस गर्दैनौँ।
ल
माइतीघर, भद्रकाली, आरएनएसी अगाडि, यता रत्न पार्क, 5-7 ठाउँबाट हामी जुलुस निकाल्छौँ र हामीले सडक डिस्टर्ब नहुने गरेर पहिला हामीले दरार माराम गर्ने कुरा गरेको थियौँ। त्यसो गर्दा धेरैतिर तपाईँले भनेको एङ्गलबाट सुझाव आइसके पछाडि हामीले चाहिँ ठ्याक्क राष्ट्रिय सभागृहको चाहिँ अगाडिको त्यो सडकबाट हामी पुतली सडकतिरबाट मञ्च फर्काएर त्यहाँदेखि पुतली सडकको चोक जुन वाल्मिकी क्याम्पस प्रदर्शनी मार्गको त्यो सडकभरि मान्छे राख्छौँ र न माओवादीले त भित्र गरे हो क्यारे।
अस्ति माओवादीले गरेको ठाउँमा
त्यस पछाडि हामी चौरमा हामी नअटेका मान्छेहरू चौरमा, राष्ट्रिय सभागृहको चौरमा, भिरगुण्डको चौरमा, ल कलेज र आरआर कलेज, विश्वभाषा कलेज होइन, त्यो सबैलाई एडजस्ट हुने गरेर त्यो ठाउँमा चाहिँ हामीले चयन गरेका छौँ।
होइन, बाहिर हो सडकमा।
त्यसो हुँदाखेरि सकेसम्म ट्राफिक कन्ट्रोल चाहिँ जाम नहुने गरेर हामीले योजना बनाएको छौँ।
कतिपयले चाहिँ लज्जास्पद हो यो सरकारमा रहेको दलले यसरी चाहिँ सडकमा मान्छे उतार्नु लज्जास्पद हो भन्दैछ।
त्यो त यस्तो छ, पुरानो दलको अस्तित्व सकियो, समर्थन सकियो भन्ने भ्रमपूर्ण जुन खालको अभियान चलेको छ।
ए देखाइदिनका लागि हो यो
यो पोखराको यति एयरलाइन्स चाहिँ दुर्घटना भएपछि एउटा बहस भयो क्या, प्लेन पुरानो भएर दुर्घटना भयो भन्ने बहस हो। अनि त्यतिखेर एभिएसनका ठुल्ठुलो इन्जिनियरहरूले अब यो एयरलाइन्स सञ्चालकहरूले के भन्यो भने प्लेन कहिले पनि पुरानो हुँदैन, उसले आफ्ना इक्विपमेन्टहरू अथवा आफ्ना सामानहरू मर्मत गरेर एकदम चाहिँ अपडेट गर्यो भने नयाँ हुन्छ भनेर त राजनीतिक दलहरू पनि आफ्नो नीति विचार र कार्यक्रमलाई अपडेट गर्दाखेरि यो कहिले पनि पुरानो हुँदैन। त्यसो हुनाले नेकपा एमाले अपडेटेड पार्टी हो र आज युवा सङ्घ नेपालले आर्टिफिसियल इन्टेलिजेन्टलाई मुलुकको समृद्धि र विकास कसरी लानुपर्छ भन्ने गोष्ठी गर्ने एउटा चेतना बोकेको सङ्गठन भएको पार्टी हो। त्यसो हुनाले हाम्रो पार्टी चाहिँ नि जनताको बिचमा सधैँ लोकप्रिय छ, हाम्रो वर्गीय पक्षधरता सधैँ कायम छ, सामाजिक न्यायको हामी गर्छौँ, सामाजिक सद्भावको अभियान हामी चलाउँछौँ, राष्ट्रिय एकताको अभियान हामी नै चलाउने हो, मुलुकको समृद्धिको अभियान हामी नै चलाउने हो। आफूलाई पपुलिस्ट शक्तिहरूले जे भ्रममा पारेका छन् त्यो भ्रमबाट चाहिँ मुक्त हुनुहोस् र एमालेप्रति जनसमर्थन व्यापक मात्रामा छ भन्ने कुरा 7 गते जनप्रदर्शनबाट 16 गते उपचुनावबाट हामी देखाउँदैछौँ।
चुनावबाट देखाउनकै लागि हो यो जनप्रदर्शन,
एक हिसाबले भन्ने हो भने देखाउनको लागि हो, सधैँ देखाउनु परेन।
देखाइदिने
जस्तो मोटरसाइकल चालकले लाइसेन्स बलीमा हालेर हिँडेको हुन्छ, ट्राफिकले चेक गरेको बेला देखाउनुपर्छ। अहिले चाहिँ विविध खालका ट्राफिकहरूले रङ्गी चङ्गी नक्कली ड्रेस लगाएर हाम्रो लाइसेन्स हेर्न खोजेको हुनाले हामी चाहिँ लाइसेन्स एमाले के हो भने चाहिँ हामी उपत्यकाको एमाले देखाउँला, फेरि देशभरिको होइन, काठमाडौँ उपत्यकाको एमाले के हो साथीभाइ हेर, एमालेको समर्थन घटायो कि बढायो भन्ने देखाउन खोजेको।
हामी के हौँ भन्ने देखाइदिने, एमाले के हो भन्ने देखाउने। फेरि यत्रो ठुलो घोषणा गर्नुभयो, मान्छे आइदिएनन् भने।
त्यो त 100% आउँछन्। अहिलेसम्म पनि हामी यही तयारीकै क्रममै छौँ। तपाईँसँग भेट्दाखेरि पनि म तयारी गरिरहेकै अवस्थामा भेट्नुभयो तपाईँले। त्यसो हुँदाखेरि हामीले अनुमान गरे जत्तिकै मान्छेहरू चाहिँ आउँछन्।
हस्, यो महत्त्वपूर्ण समय, यो संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् ल केशवजी, तपाईँसँग होइन, तपाईँसँग मिठो मिठो वार्ता हुने गर्छ सधैँ पनि।
अन्तिममा केही थप्नुपर्ने छ भने पाउनुहुन्छ थप्न।
आजको वार्ता पनि राम्रै भयो। जस यो वार्तामा तपाईँले पनि धेरै कुरालाई चाहिँ महसुस गर्नुभएको जस्तो फिल गरेँ मैले, त्यसलाई धन्यवाद। हस्।
धन्यवाद।